धेरै मान्छेहरू प्रशासनपट्टि पनि चलाएर आउनु भएको छ। यो ल सब्जेक्ट पनि पढिहालौँ न, लको चाहिँ डिमान्ड छ सबैतिर भन्ने छ। आज विशेष गरी यो प्रशासनिक कानुन, मेरो मास्टर्स चाहिँ मैले अब पढ्न चाहिँ मास्टर्स एडमिनिस्ट्रेटिभ ल र कर्पोरेट लमा मास्टर्स गरेको थिएँ। अब यो लामो समय अब यो बार काउन्सिलको पनि पढाइन्छ, कर्पोरेट ल चाहिँ म पढाउँथेँ पनि। र यो प्रशासनिक कानुन जहाँ अप्सनल सब्जेक्ट वास्तवमा लाग्छ यो अहिलेको उसले होला यति, तर यो नितान्त आवश्यक पनि हो। भोलि एउटा प्रशासनमा रहेर काम गर्ने सन्दर्भमा होस् अथवा एउटा नागरिक भएर त्यो प्रशासनको तर्फबाट आफूले प्राप्त गर्नुपर्ने हक अधिकारको सन्दर्भ सवालमा होस्, दुईटै अर्थमा यो महत्त्वपूर्ण पनि छ। यसर्थ यो भोलि एउटा प्रोफेसनल एउटा चाहिँ लयर प्रोफेसनकै रूपमा इन्भल्भ हुनको लागि होस् अथवा प्रशासक भएर काम गर्नुहोस्, नागरिक हुनको लागि किन नहोस्, यो सबै अर्थमा यसको महत्त्व छ। यसर्थ पनि तपाईँहरूले मलाई लाग्छ सबैले छान्नु भएको यो सब्जेक्ट यो एकदम इम्पोर्टेन्ट नै छ। र यो अब हामी अझ एक डेढ घन्टाको समयमा कति छलफल गर्न सक्छौँ, केही यो विशेष कुराहरू, विशेष हामीले यहाँ चाहिँ अब एडमिनिस्ट्रेटिभ ल, यो प्रशासनिक कानुन के हो, यसका मिनिङ, डेफिनेसन, यसको स्कोप, इम्पोर्टेन्स थोरै हामी चर्चा गर्छौँ। त्यसपछि यसमा कनेक्टेड रहेको विशेष गरी एडमिनिस्ट्रेटिभ लको पार्टको रूपमा theory of separation of power, शक्ति पृथकीकरणको सिद्धान्त, विधिको शासन, रुल अफ ल, र विशेष गरी यो जुडिसियल, क्वासी जुडिसियल बडी अनि अम्बुड्सम्यानको कन्सेप्टका कुराहरू छन्। अनि यो डेलिगेटेड लेजिस्लेसन, धेरै इक्जामहरूमा सोधिरहेको यो डेलिगेटेड लेजिस्लेसन, यसका परिसीमाहरू लगायत यिनै कुराहरूमा यो सर्फेसली हामी छलफल गर्छौँ। अब डिटेल त जान पनि सकिँदैन। प्रशासनिक कानुन, यसको मिनिङ, डेफिनेसनका कुरा गर्दा के हो त प्रशासनिक कानुन? संवैधानिक कानुन भन्न तपाईँले यो संविधान हो, यो संवैधानिक कानुन हो भनेर हामी हेर्न सक्छौँ। नेपालको कन्टेक्स्टमा संविधान छ होइन। अब युकेमा स्क्याटर संवैधानिक प्रिन्सिपलहरू छरिएर रहेका छन्, त्यहाँ संवैधानिक कानुन भन्ने छुट्टै पार्ट छैन। संवैधानिक कानुन के हो भन्दा यो संविधान हो भनेर हेर्न सक्नुहुन्छ। देवानी कानुनहरू, यी कानुनहरू देवानी हुन् भनेर तपाईँले हेर्न सक्नुहुन्छ। क्रिमिनल ल, फौजदारी कानुन यो हो, क्रिमिनल कोड छ अहिले होइन, सिभिल कोड छ, सिभिल ल भयो। तर यो प्रशासनिक कानुन चाहिँ के हो त भन्ने सन्दर्भमा यो चाहिँ this is the part of administrative law भनेर तपाईँले एउटै यो बियर एक्टमा अथवा यो चाहिँ प्रशासनिक कानुन हो भनेर त पाउनुहुन्न। खै प्रशासनिक कानुन यो नेपालको कानुनहरूको अन्तर्गत प्रशासनिक कानुन चाहिँ पाउँछ भन्नु भने त्यो पैरवीमा जानु त्यस्तो छैन। यो स्क्याटर सबै कानुनहरूमा यसको पार्ट भेट्नुहुन्छ तपाईँले होइन। त्यसले गर्दा यही हो प्रशासनिक कानुन भन्ने कुराहरू यहाँ हामीले खोजेर भेट्दैनौँ। र यसको मूल रूपमा प्रशासनिक कानुनको विकास भन्दा जब जब वेलफेयर स्टेट हुँदै गयो नि, लेजस्लेचरबाट वेलफेयर स्टेट, जब जब पब्लिक को उसमा काम गर्नु पर्यो राज्यहरूले होइन, राज्यहरूले पब्लिकहरूलाई चाहिँ विभिन्न सेवाहरू डेलिभर गर्नु पर्यो। जति जति राज्यको विकास हुँदै गयो, वेलफेयर स्टेट भन्दा अब लोक कल्याणकारी राज्यको विकास सँगसँगै राज्यका काम कारबाहीहरू बढ्न थाले, नागरिकप्रति मोर रेस्पोन्सिबल हुनु पर्यो होइन, जवाफदेही र अकाउन्टेबल पनि हुनु पर्यो। र त्यो जवाफदेही र अकाउन्टेबल कसरी गराउने, त्यो जवाफदेही र अकाउन्टेबल बनाउने सन्दर्भमा यो विभिन्न भनौँ यसको विकास क्रम पनि राज्यको काम कारबाही वृद्धि सँगसँगै राज्य र नागरिकको सम्बन्ध एउटा चाहिँ भन्न अकाउन्टेबल हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ, त्यसपछि यो सबै भन्न यसको चाहिँ र इम्पार्सियल हुनुपर्छ भन्ने कुराहरूसँग यो के अरे प्रशासनिक कानुन जोडिएको छ। राज्यले गर्ने काम यसको विकासै के हो भनेदेखि राज्यले नागरिकहरूको भन्न नागरिकहरूको लागि कुनै पनि कुराहरूको डेलिभरी गर्दाखेरि, सेवा प्रदान गर्दा उसले गर्ने काम कारबाहीहरू के हुन् त, उसले फलो गर्ने प्रिन्सिपलहरू के हुने, उसले इम्प्लिमेन्ट गर्ने प्रोसेसहरू के हुने होइन, कार्यान्वयन गर्ने सन्दर्भमा उसका कार्यविधिका कुराहरू के हुने, उसले त्यो पावरको एब्युज गर्यो भनेदेखि उसको कन्ट्रोल मेकानिजम के हुने, उसका त्यो काम गर्ने प्रिन्सिपलहरू के के हुने, उसका अथोरिटीका कुराहरू र भोलि उसले गरेका काम कारबाहीका सन्दर्भमा राज्यका निकायहरूले गरेका काम कारबाहीका सन्दर्भमा कुनै अधिकारको एब्युज गर्यो, पावरको एब्युज गर्यो भनेदेखि त्यो एब्युज उप रेमेडिज के के हुने होइन, नागरिकहरूलाई त्यसका उपचारका हकहरू के के हुने, यिनै कुराहरूले तपाईँले यो सिलेबसमा हेर्नु तिनै कुराहरू पाउनुहुन्छ। एडमिनिस्ट्रेटिभ ल के हो होइन, यसको सिलेबसको तपाईँलाई सामान्य हेर्दाखेरि के हो होइन, meaning and definition of administrative law, यसका अनि यो रुल अफ ल विशेष गरी एकदम internally connected with the यो एडमिनिस्ट्रेटिभ ल भनौँ, विधिको शासन, सेपरेसन अफ पावर यो, अनि त्यसपछि यसको अब यो एडमिनिस्ट्रेटिभ डिस्क्रिसनका कुराहरू, डिस्क्रिसनरी पावर प्रयोग गर्ने भन्न स्वविवेकीय अधिकारहरूको प्रयोग गर्दा कसरी गर्ने, जस्तै सिडिओ कार्यालयले के अरे कतिपय डिस्क्रिसनरी पावर दिएको हुन्छ, तपाईँले यसो कानुनहरूमा हेर्नुभयो भनेदेखि गर्न सकिनेछ र गर्नुपर्नेछमा के फरक छ? गर्न सक्ने, दिन सक्ने छ भन्ने बित्तिकै त्यहाँ के हो? There is a discretionary power to the administrative authority, administrative agency. दिनुपर्ने छ भनेर के देखायो? It's mandatory, no choice. यसमा डिस्क्रिसनको कुनै पनि रुम छैन, चोइसै छैन उसलाई। त्यस कारणले यो डिस्क्रिसनरी पावरको विकास र यसलाई कन्ट्रोल गर्ने मेकानिजम के के हुने यो प्रशासनिक कानुनको पार्टको रूपमा, र विशेष गरी अर्को प्रिन्सिपल अफ नेचुरल जस्टिस होइन, डेलिगेटेड लेजिस्लेसन, प्रत्यायोजित विधान, प्रिन्सिपल अफ नेचुरल जस्टिस र क्वासी जुडिसियल बडिजहरू अहिले तपाईँ हेर्नुहुन्छ, यो अम्बुड्सम्यानका कुराहरू, क्वासी जुडिसियल बडीका कुराहरू र administrative discretion, judicial control over the administrative action भन्न छ, यिनै कुराहरू यसमा पर्छ। यो सबै मैले यहाँ जोड्न खोजेको के हो भन्दाखेरि सबै यो पेरिफेरी के देखियो भन्दाखेरि सरकार राज्यको काम कारबाही का यसका अधिकार, उसले प्रयोग गर्ने कानुन, उसले प्रयोग गर्ने परिसीमाहरू, उसलाई काम गर्ने सन्दर्भमा भएका लिमिटेसन र त्यो लिमिटेसनमा उसले प्रयोग गर्दाखेरि कुनै मिसयुज गर्यो भने त्यसका रेमेडिज, यही पार्ट नै तपाईँको यो सिलेबसमा पनि छ, यही कुरासँगै कनेक्टेड छ। यसो सिम्पली बुझ्दा हामीले के बुझ्यौँ भनेदेखि के हो त administrative law? Administrative law is a part of the law which deal with the administration, simple भन्न सक्यो नि। यो चाहिँ के अरे प्रशासनिक काम कारबाहीहरू, प्रशासनिक निकायहरूले गर्ने काम कारबाहीहरूको सन्दर्भमा त्यसलाई नियमन, व्यवस्थापन र नियमित कन्ट्रोल गर्ने कानुनै के हो त? प्रशासनिक कानुन भन्न सक्यो नि। त्यसले गर्दाखेरि यो प्रशासनिक कानुनको चाहिँ मैले यहाँ जोडेँ तपाईँहरूलाई, यही हो भन्ने कुरा ठ्याक्कै तपाईँले भेट्नुहुन्न। विशेष गरी यो पढ्दाखेरि अलिकति हेर्दा ड्रोइट एडमिनिस्ट्रेटिभ भन्छ होइन, यो फ्रान्सको ड्रोइट एडमिनिस्ट्रेटिभ भनेको एडमिनिस्ट्रेटिभ ल नै भनेको, to control over the administrative of agency or authority, droit administratif भन्ने देख्नुहुन्छ। यसको विकास क्रममा सबैभन्दा पहिले फ्रान्समै भन्छ, त्यसपछि युकेमा पछि एडमिनिस्ट्रेटिभ एजेन्सीहरूले धेरै काम गर्न थाले, एडमिनिस्ट्रेटिभ अथोरिटीहरूले धेरै अधिकारहरूको प्रयोग गर्न थाले। त्यो प्रयोग गर्ने सन्दर्भमा कहाँ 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 एकरूपता भएन होइन, एकरूपता त हुनु पर्यो नि। यहाँ डोल्पाको सिडिओले काम गर्दा र काठमाडौँको सिडिओले काम गर्दा फरक फरक प्रयोग गर्न त पाइएन नि। एडमिनिस्ट्रेटिभ उनीहरू एजेन्सी हो, यसलाई एकरूपता त चाहियो नि। त्यहाँको सिडिओले डिस्क्रिसनरी पावर प्रयोग गर्दा फरक ढङ्गले गर्ने, अनि यहाँ काठमाडौँको अनि ठुलो म महानगरको चाहिँ काठमाडौँ राजधानीको सिडिओ हुँ भनेर अलिक मोर पावर प्रयोग गर्ने भन्ने हुन्छ र? त्यो हुँदैन हो। त्यहाँ पनि त्यो के हो भने बेलायतमा पनि त्यो पछि धेरै यो एडमिनिस्ट्रेटिभ अथोरिटीले काम गर्ने सन्दर्भमा उनीहरूले डिस्क्रिसनरी पावर त गरे, एजेन्सीहरूको काम धेरै बढ्न थाल्यो, राज्यको कामहरू होइन, नागरिकप्रति उत्तरदायी हुने। त्यहाँपछि डोनोमोर कमिटी भनेको छ 1829मा डोनोमोर कमिटीले त्यहाँ एउटा दिएको छ, हाम्रो वाइडली रिफर्म गर्नुपर्छ है एडमिनिस्ट्रेटिभ यो चाहिँ एजेन्सीहरूको काम कारबाहीलाई भनेर त्यहाँ पनि डोनोमोर कमिटी बनिसकेपछि एडमिनिस्ट्रेटिभ लको विकासहरू हामीले हेर्न पाउँछौँ। र नेपालकै सन्दर्भमा अब हामी विभिन्न यो तपाईँहरूले अरू कानुन भन्न पढ्नु भएको छ, नेप्लिज लिगल सिस्टम पढिसक्नु भएको छ होइन, यो फर्स्ट इयरमा यो नेप्लिज लिगल सिस्टममा तपाईँहरूको लको हिस्ट्रीहरू पढ्नु भएको छ। त्यही किराँतकालदेखि लिएर यो सबै विभिन्न लिच्छवीकाल लगायतमा जुन हिजोको के अरे किराँतकालमा जस्तै धार्मिक ग्रन्थहरू मन्दुम राजा भन्न हाङ मन्त्री यो चाहिँ के अरे टुमाङ भन्ने जुन थियो नि उनीहरूको गर्ने कामको सन्दर्भमा मनुस्मृति, लिच्छवी कालमा पाञ्चली होइन, मल्लकालमा राजाको इच्छा नै त्यो कानुन सरह हुने भन्ने लगायतका यो विकासक्रम पनि त्यहीसँगै हामीले जोडिया छ। र त्यसले अब यतातिर मलाई लाग्छ विकासक्रमतिर नजाउँ। र के हो त सिम्पली एडमिनिस्ट्रेटिभ ल भने चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ब्रान्च अफ पब्लिक ल बुझ्नु पर्यो। यो प्राइभेट ल होइन कि branch of public law, private law branch of किनभने यो केसँग सरोकार छ। अस्ति पनि मैले सामान्य चर्चा गरेको थिएँ कन्ट्र्याक्ट ल गर्दा पनि डिस्कस गर्दा पनि ब्रान्च अफ प्राइभेट ल भनेको थिएँ त्यसलाई। त्यो किनभनेदेखि कन्ट्र्याक्ट ल दुईवटा व्यक्ति व्यक्ति बिचको रिलेसनलाई गभर्न गर्ने भएको कारणले त्यसलाई हामीले के भन्यो ब्रान्च अफ प्राइभेट ल भन्यौँ। अर्को पब्लिक ल भनेको के हो त राज्य र नागरिकहरूसँग सरोकार राख्ने कानुन भएकोले पब्लिक ल भन्यो। यो के अरे एडमिनिस्ट्रेटिभ ल भन्ने बित्तिकै यो ब्रान्च अफ पब्लिक ल भनेर हामीले बुझ्नु पर्यो। र यो चाहिँ एउटा पार्ट अफ कन्स्टिट्युसनल ल पनि भन्छ यसलाई, संवैधानिक कानुनकै एउटा पार्ट हो।
संवैधानिकले राज्यका अङ्गहरूको काम कारबाही अधिकारको व्यवस्था गर्छ। संविधान कानुनले राज्यका प्रमुख अङ्गहरूको परिभाषा डिफाइन गर्छ अनि राज्य र नागरिकको सम्बन्धको कुराहरू यसले व्यवस्थित गरेको छ। यो पनि के हो भन्दाखेरि व्यक्ति राज्य र नागरिकहरूको सरोकारसँग सम्बन्धित राख्ने भएकोले यसलाई पार्ट अफ कन्स्टिट्युसनल ल पनि भनिन्छ। यो संवैधानिक काम के अरे एडमिनिस्ट्रेटिभ ल चाहिँ संवैधानिक कानुनकै एउटा पार्टको रूपमा पनि लिइन्छ भन्छ। अथवा पब्लिक लको ब्रान्च मान्यौँ हामीले र प्राइभेट लको एउटा चाहिँ के अरे सरी कन्स्टिट्युसनल लको एउटा ब्रान्चको रूपमा लिइन्छ भन्छ। यो के हो त यसको डिफाइन गर्ने सन्दर्भ विभिन्न विद्वानहरूले फरक फरक ढङ्गले डिफाइन गरेका पाइन्छ। अब डेफिनेसनहरू लमा तपाईँहरूको विभिन्न जुरिस्टहरूले गरेका डेफिनेसन होइन, कानुनै तपाईँ जुरिस्प्रुडेन्स पढ्नुभयो होइन, नेचुरल ल थ्योरी टु अहिले फेमिनिस्ट जुरिस्प्रुडेन्ससम्म आउँदाखेरि कानुन के हो भन्ने सन्दर्भ अहिले पनि विभिन्न विद्वानहरूले विभिन्न ढङ्गले परिभाषा गरेका छन्। यही हो कानुन भन्न सकिन्छ। कानुन नभई नहुने चाहिँ साधन हो समाजको लागि होइन। कानुन हुन त मार्क्सले फेरि ल लेसनेस सोसाइटी पनि भनेका छन् होइन, कानुन चाहिँदैन पनि भनेका छन्। तर चाहिँ कानुन के हो त भन्ने सन्दर्भ भने जस्तै यो एडमिनिस्ट्रेटिभ लको परिभाषा गर्ने सन्दर्भमा पनि विभिन्न विद्वानहरूले विभिन्न ढङ्गले गरेका छन्। जस्तै यो सर आइभर जेनिङ भन्छ, JENNING, law relating to the administration होइन, यो उनको परिभाषा है, law relating to administration it determine the organization, power and duties of administrative authorities होइन। यो के हो? Law relating to the administration, यो न्याय प्रशासनसँग सम्बन्धित कानुन हो। यसले के कुराहरूलाई चाहिँ यसको भन्न परिभाषित गर्छ भन्दाखेरि अर्गनाइजेसनको पावर, ड्युटी, उसको अधिकार के हो, उसको कर्तव्य के हो भनेर परिभाषा गर्ने कानुनै के हो त भन्दा एडमिनिस्ट्रेटिभ ल हो भनेर होइन। Law relating to the administration it determines the organization, power and duties of administrative authorities. एक राज्यका एडमिनिस्ट्रेटिभ अथोरिटिजहरूको यो प्योरली भन्दा राज्यका हामीले तिनवटा अङ्ग कुरा गरेका छौँ नि, तिनवटा अङ्गमा यो चाहिँ विशेष गरी लेजिस्लेचर, जुडिसियरी र एक्जिक्युटिभ। अब यति बुझ्नु पर्यो हामीले यो पार्ट अफ एक्जिक्युटिभका कुराहरू हामी गरिरहेका छौँ। अनि विशेष गरी यो एडमिनिस्ट्रेटिभ ल केमा सम्बन्धित छ भनेदेखि पार्ट अफ एडमिनिस्ट्रेसन र त्यो चाहिँ एक्जिक्युटिभले गर्ने डिस्चार्ज गर्ने फङ्सनहरूको कुराहरू हामी यहाँ विशेष गरी छलफल गर्छौँ। त्यो डेफिनेसन पनि त्यही भनौँ। अर्को वेड भन्ने, जस्तै वेड एन्ड फर्सेट भन्ने एउटा किताब उहाँले पनि लेख्नु भएको छ एडमिनिस्ट्रेटिभ ल, यो अलिक फेमसै छ एडमिनिस्ट्रेटिभ ल। तपाईँले भोलि मास्टर्स पढ्दा अथवा अहिले त यो सबै पढ्न तपाईँहरूलाई फुर्सद पनि हुँदैन। यो के भन्छ, law concerning the power and control the power of administrative authority with which emphasis the function rather than to the structure होइन। यसले के भन्यो भनेदेखि वेडले law concern the power के sorry law concern the operation and control the power of administrative authority होइन। Law concern the power and control the power of administrative authority with which emphasis the function rather than to the structure. यसको राज्यको स्ट्रक्चर के अरे एडमिनिस्ट्रेटिभ लले प्रशासकीय कानुनले राज्यको यस्ता यस्ता अङ्ग कतिवटा हुने भन्ने परिभाषित गर्ने चाहिँ होइन रे। तर एडमिनिस्ट्रेटिभ त्यो इस्टाब्लिस भएको एजेन्सीहरूको चाहिँ के अरे भनेदेखि उनीहरूको पावर के हो, फङ्सन के हो भन्ने कुरा चाहिँ होइन, rather than to the structure. यसको स्ट्रक्चर यस्तो यस्तो हुनुपर्छ भन्ने होइन क्या। अब यो के अरे यो कार्यालय सिडिओ कार्यालय हुनुपर्छ अथवा मालपोत कार्यालय हुनुपर्छ, यस्तो यस्तो, यसले त्यो डिफाइन गर्ने होइन। तर ती इस्टाब्लिस भएका एडमिनिस्ट्रेटिभ एजेन्सीहरूको पावर के हो, यसलाई कन्ट्रोल मेकानिजम के हो भन्ने लगायतका कुराहरू चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ। भनेपछि यो हामीले सामान्य यसो हेर्दाखेरि के देख्यौँ भनेदेखि यसमा यो हामीले यसको एडमिनिस्ट्रेटिभ लको डिस्कस गरिरहँदा power vested to the administrative agency के हो त, एडमिनिस्ट्रेटिभ एजेन्सीको अधिकारहरू के के हुन् भन्ने कुराहरू यो दुईवटा डेफिनेसनहरूले पनि के देखायो भनेदेखि उनीहरूका अधिकारहरू के हुने भन्ने कुराहरू आयो होइन। अर्को अनि त्यो पावर एक्सर्साइज गर्दाखेरि प्रयोग गर्ने विधिहरू के के हुन्। एउटा त पावर के हो तिम्रो डिफाइन गर्छ, पावर एन्ड ड्युटिज होइन। त्यो एक्सर्साइज गर्दाखेरि तिम्रा ड्युटिजहरू के के हुन्, मैले यहाँ तपाईँलाई जोड्न खोजेको एडमिनिस्ट्रेटिभ ल भन्छ सिम्पल बुझ्दा के भन्छ, law concerning the administration, general administration of the nation होइन। राज्यको चाहिँ एउटा जनरल एडमिनिस्ट्रेसनसँग सम्बन्धित हुन्छ, which regulates the administrative agency that control the administrative agency that ensure the right, also impose the obligation and duties होइन। यसले ड्युटिज पनि दिँदो रहेछ, यसले अधिकार पनि तोक्दो रहेछ र साथसाथै यसले आफ्नो डिस्चार्ज गर्दाखेरिको विधि के हुने भन्ने पनि तोक्दो रहेछ। त्यस कारणले तिनवटा कुरा मैले के गरेँ भनेदेखि एडमिनिस्ट्रेटिभ एजेन्सीको कुरा यो परिभाषाले तिनवटा, एउटा Power that vested upon the administrative agency, कति पावर हुँदो रहेछ भन्ने कुराहरू होइन। अर्को त्यो पावरको प्रयोग गर्ने सन्दर्भमा त्यसको विधि होइन, यसको विधिहरू के के हुने, एडमिनिस्ट्रेटिभ एजेन्सीले अधिकार प्रयोग गर्दा यसका विधि के हुने, र अर्को थर्डमा भनेको र उपचारहरू के के हुने। भोलि गएर उनीहरूको के अरे एडमिनिस्ट्रेटिभ एजेन्सीले आफ्नो काम गर्ने सन्दर्भमा कुनै पनि मिसयुज अफ पावर भनौँ न, पावरको दुरुपयोग गर्यो भने उनीहरूका चाहिँ के अरे उपचारका विधिहरू के के हुने। हामीले चाहिँ तपाईँले रिट क्षेत्राधिकार कन्स्टिट्युसन लमा पनि पढिसक्नुभयो होइन। रिट क्षेत्राधिकार के हो त? एडमिनिस्ट्रेटिभ एजेन्सीले गरेको काम चित्त बुझेन भने तपाईँ के गर्ने? रिट भनेको बन्दी प्रत्यक्षीकरण बाहेकका अरू सबै रिटमा को इन्भल्भ हुनुपर्छ? सरकारी भनेको यो के अरे स्टेट इन्स्ट्रुमेन्टालिटिज हुनैपर्छ त्यहाँ, एक्सेप्ट हेबियस कर्पस। बन्दीमा चाहिँदैन, बन्दी चाहिँ व्यक्तिले व्यक्तिलाई थुनाएको छ भने पनि बन्दीको रिट चाहिँ व्यक्तिको विरुद्ध लाग्छ अरे। अरू चारवटा रिट चाहिँ के हो त भन्दा राज्यको स्टेट इन्स्ट्रुमेन्टालिटिज भन्छ, त्यो के हो भन्ने त्यसको पनि छुट्टै व्याख्या छ होइन। कसलाई स्टेट भन्ने, राज्यको अनुदान लिएर काम गरेको, कानुनद्वारा स्थापित भएको होइन, संविधानद्वारा स्थापित भएका अङ्गहरू जो चाहिँ राज्यसँग चाहिँ भन्न ठुलो मात्रामा अनुदान लिएर चाहिँ एउटा काम गरेका यस्ता निकायहरूलाई हामी के अरे स्टेट इन्स्ट्रुमेन्टालिटिज अथवा राज्यको निकाय भनेर भन्छौँ। त्यो निकाय हुनुपर्छ। त्यही कारणले रिट जुरिडिक्सनहरू हामी हेर्छौँ होइन। तपाईँहरूले अब यो यसो विचार गर्नुहोस्, रिट क्षेत्राधिकार जति प्रयोग गरिन्छ नि त्यो control over the administrative action रहेछ नि त, एक्सेप्ट हेबियस कर्पस, रिट बाहेकका उपचार हो। यिनै कुराहरूको सन्दर्भमा जुन तपाईँहरूले हामीले चर्चा गरेका छौँ, यो के अरे यसको जुन एडमिनिस्ट्रेटिभ अधिकारीहरूले गर्ने कामको सन्दर्भमा उपचार पनि महत्त्व रहेछ भनेर तिनवटा कुराहरू मैले गरेँ है। तपाईँले सिम्पल बुझ्नु पऱ्यो, यो क्लियर नै भइहाल्छ। एडमिनिस्ट्रेसनसँग सम्बन्धित कानुनहरू सबै हो। यो कानुनहरू तपाईँ देखाउन सक्नुहुन्न, त्यो मालपोत ऐनमा पनि छ, भूमि सम्बन्धी ऐनमा पनि छ, कम्पनी ऐनमा पनि छ, इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टमा पनि छ, सरकारले सञ्चालन गर्नेको त्यो नियमावली छ नि, सरकार नेपाल सरकार के अरे कार्यविधि नियमावली हरेक चेन्ज भइरहेको छ नि, त्यो नियमावली पनि एडमिनिस्ट्रेटिभ ल छ, सबैतिर छ एडमिनिस्ट्रेटिभ ल। अथवा हामीले यहीलाई एडमिनिस्ट्रेटिभ ल भन्न सकिएन, तर के रहेछ भन्दाखेरि प्रशासनको निकायहरूसँग सम्बन्धित उनीहरूको अधिकार, उनीहरूले प्रयोग गर्ने अधिकार प्रयोग गर्ने विधि, उनीहरूको कर्तव्य र उपचार भएको अवस्थामा उपचारलाई तोक्ने, उपचार दिने विधिहरू नै के छ प्रशासनिक कानुन भन्ने यहाँसम्म हामीले what is the administrative law भन्ने कुराहरू सामान्य बुझ्यो। तपाईँहरूले पढ्नै सक्नु भएको छ, यो धेरै छैन प्रयोग त अझै कति त प्रयोगै गरिरहेको छ होइन। अब यसको स्कोप पनि यिनै कुराहरू पर्छ होइन। यसको स्कोप के हो त, यसको what is the scope भन्दाखेरि power and function of administrative authority, यसको क्षेत्र होइन के हो त भन्दा यसको पावर अनि फङ्सन के हो भन्ने कुराहरू एउटा गऱ्यौँ एकमा होइन। स्कोप लेख्दा है पावर एन्ड तपाईँले यसको स्कोप अफ एडमिनिस्ट्रेटिभ ल भन्दाखेरि power and function of the administrative authority, अर्को procedure to be follow while exercising the power है, अधिकार र कर्तव्यको कुरा, procedure to be follow while exercising the power, स्कोपको कुरा है। यसको स्कोप कति छ त यसको भन्दाखेरि हेर्ने यसले त्यहाँ जान सक्ने भन्दाखेरि अर्को method and control of power of administrative authority, त्यो भन्न एडमिनिस्ट्रेटिभ अथोरिटीको अधिकारलाई कन्ट्रोल गर्ने मेथड के हो त है, यसको स्कोप त्यहीभित्र तपाईँको यो एडमिनिस्ट्रेटिभ लको सिलेबस सबै त्यहीभित्र त्यही पेरिफेरीमा छ। एउटा के हो power and function of the administrative authority, अर्को प्रोसेस टु बी फलो, पछि हामी त्यो नेचुरल जस्टिस भन्छौँ, त्यो पनि एउटा प्रोसेस हो नि। तपाईँलाई सुनवाईको मौका नदिई कारवाही गर्न मिल्छ? मिल्दैन नि। त्यो के हो त यहाँ छ तपाईँहरूको पाठमा छ प्रिन्सिपल अफ नेचुरल जस्टिस। अनि यसलाई के भन्यो भनेदेखि process to be follow while exercising power, अर्को method of control mechanism, method of control of power of administrative control mechanism भन्न, मेथड अफ कन्ट्रोल मेकानिजम, त्यो कन्ट्रोल गर्ने मेकानिजम के के हुने, अर्को remedies available to the in case of violation of administrative law. Administrative लको भायोलेसन भयो भने उपचार के हुन्छ, चारवटा कुराहरू यसको फन्डामेन्टल स्कोप पनि यसको हामीले तपाईँले पढ्दा यही चारवटा कुराहरू के बुझ्यौँ, यसको पावर एन्ड फङ्सन होइन, एउटा यसको अधिकार र कर्तव्य, अधिकार कर्तव्य प्रयोग गर्दा प्रयोग गरिने विधिहरू कुन तरिकाले गर्ने, अनि त्यसपछि यसको कन्ट्रोल मेकानिजम होइन, कन्ट्रोल अफ एडमिनिस्ट्रेटिभ एक्सन, जस्तै डिस्क्रिसनरी पावरको प्रयोग गर्ने हो होइन, कसैले बदनियतका साथ उ गरेको छ। त्यो रिट पछि रिट तपाईँले संवैधानिक कानुन पढ्नुभयो भए रिट इस्यु गर्ने आधारहरू त्यहाँ पनि पढ्नुभयो होला, छलफल पढ्नुभयो तपाईँहरूले। जस्तै बदनियतका साथ काम गर्यो, रिट क्षेत्राधिकार जारी हुने एउटा माध्यम के भन्छ भनेदेखि बदनियत, मालाफाइड इन्टेन्सन। के हो मालाफाइड भन्ने त्यो इच फ्याक्टमा देखिन्छ। हो, यस्तो अवस्थामा उसको कन्ट्रोल मेकानिजम के हुने, what shall be the control mechanism for administrative action भन्ने यो कुराहरू र रेमेडिज कुराहरूको सन्दर्भमा हामी सामान्य चर्चा गर्छौँ। र यसको इम्पोर्टेन्स किन छ भन्ने सन्दर्भ तपाईँ यो तन्का जस्तै हो, यो किन महत्त्व छ त, इम्पोर्टेन्ट किन छ त राज्यमा यो प्रशासनिक कानुनको इम्पोर्टेन्ट किन? तपाईँहरूले यो इलास्टिक तन्काए जति पनि तन्काइरहन सक्नुहुन्छ, आफ्नो ढङ्गले पनि लेख्न सक्नुहुन्छ। किन महत्त्व, यति हामीले बुझेपछि किन महत्त्व छ त यो भन्ने बित्तिकै यसको मिनिङ, डेफिनेसन, स्कोप बुझिसकेपछि यसको इम्पोर्टेन्स किन छ भन्ने बित्तिकै के भन्यो भनेदेखि तिन चारवटा कुरा, जस्तै यसको क्यारेक्टरको कुराले पनि हामी हेर्न सक्छौँ। जस्तै भनौँ न यसको चाहिँ के हो त अकाउन्टेबल, यसको अकाउन्टेबिलिटीको लागि सबैभन्दा accountable government, executive must be accountable to its citizen, आफ्नो सिटिजनप्रति अकाउन्टेबल, जवाफदेही बनाउनको लागि। अर्को impartiality, to maintain the impartiality, निष्पक्षता हुनु पर्यो है। यसको इम्पोर्टेन्स हेर्दाखेरि हामी किन यो के को लागि आवश्यक छ प्रशासनिक कानुन भन्दा एउटा त हामीले कुरा गऱ्यौँ अकाउन्टेबल, अकाउन्टेबिलिटी भनेको सबैभन्दा महत्त्वपूर्ण हो, नागरिकप्रति जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। त्यसको अर्को इम्पार्सियालिटी, एउटालाई काम गर्दा डिस्क्रिसनरीको पावर भन्दा दिन सक्ने छ भनेर भनेको छ, अनि त्यही समान दर्ता जग्गा दर्ता हुन गर्न सक्ने छ यो प्रमाणको आधारमा भनेको छ। तपाईँ लिएर जानुहुन्छ, तपाईँको चाहिँ जग्गा दर्ता हुन्छ त्यही प्रमाणको आधारमा, अनि अर्को ठाउँमा चाहिँ जग्गा दर्ता गर्दा त्यस्तै प्रकारका नेचरका प्रमाण लाँदा नगर्ने भन्ने हुन्छ। त्यो डिस्क्रिसनरी पावरको मिसयुज भयो कि भएन? यसको अर्को महत्त्व के हो भनेदेखि administrative authority must maintain its impartiality, impartial पनि हुनु पर्यो, त्यसको लागि पनि यसको चाहिँ महत्त्व भन्छ। अर्को भन्छ यसको चाहिँ भनौँ यो ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी होइन, ट्रान्सपरेन्सी पनि हुनु पर्यो, पारदर्शिता र अनइन्क्रोचमेन्ट भनेको अनअतिक्रमण पनि हो, अतिक्रमण गर्नु भएन क्या। अनइन्क्रोचमेन्ट, कसैले प्रशासनिक काम कारवाहीको काम गरिरहँदा कसैलाई चाहिँ अतिक्रमण गरेर होइन त्यसरी काम पनि गर्नु भएन। यस अर्थ पनि त्यो unencroachment for the process of administrative authority to maintain the impartiality, unencroachment, the part of administrative law is very important होइन। त्यसको लागि पनि हामीले के भन्यो भनेदेखि यसको महत्त्व, यो महत्त्वका कुरा तपाईँहरूले जति तन्काउनु सक्नुहुन्छ होइन, किन महत्त्व छ भन्दाखेरि रुल अफ ल, अर्को सबैभन्दा महत्त्वपूर्ण त के हो त भन्दा विधिको शासन होइन, to maintain the rule of law in a nation होइन, रुल अफ ललाई चाहिँ मेन्टेन गर्नको लागि पनि यो सबैभन्दा यसको चाहिँ महत्त्वपूर्ण छ भनिन्छ होइन। यी चार पाँचवटा कुराको कारणले यसको महत्त्व छ भनेदेखि यसका सोर्सेसहरू के के हुन्छ, कहाँबाट आउँछ त, where from administrative law emanates, where from it come to operate in a society, कहाँबाट आउँछ त यो सोर्सेस अफ ल पढ्नु भएको छ तपाईँहरूले, विधिशास्त्रमा पनि पढ्नु भएको छ होइन, जुरिस्प्रुडेन्समा पढिसक्नु भएको छ। सोर्सेस, कानुन सोर्सेस भन्ने बित्तिकै के हो, from where something emanates, from where something come to exist, कुनै ठाउँबाट आउने एउटा उद्गम बिन्दु जसलाई हामी सोर्सेस भन्छौँ। पानीको स्रोत मुहान भने जस्तै होइन, मान्छेको स्रोत वन मान्छे भने जस्तै यो कानुनको पनि कहाँबाट आउँछ त? समाज, अल्टिमेटली त समाज हो होइन, प्रोडक्ट अफ the society, तर त्यो समाज भन्न भएन, समाज त सबै समाजै हो, तर त्यसको आउने सोर्सेसहरू के हो भनेदेखि कन्स्टिट्युसनल ल, सबैभन्दा first and foremost sources of administrative law is a constitutional law, संवैधानिक कानुन। संविधान नै के हो त? संविधान हो। सबैभन्दा पहिलो स्रोत चाहिँ भन्छ constitutional law and principle of constitutionalism, संविधानवाद र संविधान चाहिँ यसको के हो त मूल स्रोत हो भन्छौँ। यसका पनि छुट्टै प्रिन्सिपल, संविधानवादका धेरै प्रिन्सिपल छन् होइन, सुप्रिमेसी अफ the constitution होइन, त्यसपछि rule of law, independent of judiciary होइन, ह्युमन राइट्स, संविधानवादका धेरै प्रिन्सिपल। जस्तै संविधान निर्माण गर्दा संविधानवादको प्रिन्सिपलमा रहेर गर्नुपर्छ भनेको कारण के हो भनेदेखि एडल्ट फ्रेन्चाइज होइन, यो बालिक मताधिकार, अनि त्यसपछि इन्डिपेन्डेन्ट अफ जुडिसियरी, मान्छेका हक अधिकारलाई प्रोटेक्सन गर्न स्वतन्त्र न्यायपालिका, त्यसपछि अनि अकाउन्टेबल गभर्मेन्ट, यी सबै के हुन् त विधिका साथ उसका संविधान र संविधानवादका प्रिन्सिपल हुन्। यो हाम्रो संवैधानिक के अरे यो एडमिनिस्ट्रेटिभ ल पनि कहाँबाट आउँछ? पहिलो स्रोत हामीले के भन्न सक्यौँ भन्दा संविधान र संविधानवाद। दोस्रो स्ट्याट्युट, ऐनहरू। संविधान यो एडमिनिस्ट्रेटिभ ल कहाँबाट देख्नुहुन्छ भनेदेखि विधान अथवा legislation that is law enacted by the parliament, होइन? It is the law enacted by the parliament. तपाईँ कानुनको स्रोत पनि त्यो पढ्नुहुन्छ। विधायिका लेजिस्लेसन भन्छौँ जसलाई हामी, एउटा त कन्स्टिट्युसन र यसको it's principal भनियो, अर्को legislation, it is the law enacted by the parliament and legislative process हुन्छ नि, कानुन निर्माण गर्दाखेरिको बिल पेस हुन्छ। आखिर त्यो आउँदा कहाँबाट आउँछ? त्यही बिलहरूमा विभिन्न कानुनहरूमा छरिएर रहेका छन् एडमिनिस्ट्रेटिभ लका प्रिन्सिपल। त्यसैले के भन्न सकियो, statute and law act of parliament, parent act भन्छ जसलाई हामी, संविधानको अधीनमा रहेर एक्टहरू बन्छ। अनि त्यसपछि के भन्छ, डेलिगेटेड लेजिस्लेसन। अर्को यसको हामीले प्रिन्सिपल भन्न सकियो डेलिगेटेड लेजिस्लेसन। यसको स्रोत हामी चर्चा गर्दैछौँ है, संविधान, ऐन अनि नियमहरू। डेलिगेटेड लेजिस्लेसन भनेको rules and regulation. Rules regulation कसले बनाउँछ? अब हामी भन्न चाहिँ law making power vested to the, हाम्रो theory of separation of पावरले के भन्छ भनेदेखि law making power purely vested to the legislature भन्छौँ। तर कानुन रुल कसले बनाउँछ? Rule also part of the law. तपाईँहरूले कतिपय भन्न सरकारी अफिसमा पनि मलाई लाग्छ काम गर्नुभएको छ, तपाईँ कुनै ऐनद्वारा स्थापित कार्यालय हो भने पनि त्यो बिचमा कतिवटा नियमहरू छन्, त्यो नियम पार्लियामेन्टले बनाउँछ। अहिले धेरै संसारमा सबैभन्दा बेसी कानुन त कार्यपालिकाले बनाएको देखिन्छ। त्यो भनेको नियम विनियम होइन भन्नको नाममा जति आउँछ त्यो सबै एक्जिक्युटिभले बनाउने हो। अथवा त्यो विनियमहरू पनि के रहेछन् भनेदेखि part of the these are also sources of administrative law. अर्को प्रेसिडेन्ट भन्छ, नजिर प्रेसिडेन्ट। अर्को यो एडमिनिस्ट्रेटिभ लको अर्को सोर्सेस भनेको कहाँबाट आउँछ भनेको प्रेसिडेन्ट। अहिले धेरै यो एडमिनिस्ट्रेटिभ लको विकास चाहिँ कोर्टको भूमिकामा पनि धेरै निर्भर परेको छ। किनभनेदेखि कोर्ट जस्टिस हामी सर्वोच्च अरूलाई हामी जिल्ला अदालत, उच्च अदालतका न्यायाधीशलाई जज भन्छौँ होइन, सुप्रिम कोर्टकालाई के भन्छौँ हामी? जस्टिस भन्छौँ होइन। फाइनल इन्टरप्रिटेसन होइन, पावर के छ? ल कानुनको संविधानको फाइनल इन्टरप्रिटेसन कसले गर्छ? सुप्रिम कोर्टले गर्छ। सुप्रिम कोर्ट भनेको जज हो, जस्टिस हो। उनीहरूले डेलिभर गरेको निर्णय भनेको के हुन्छ? जे उनीहरूले डिसिजन गर्छ त्यो फाइनल हो। त्यो फाइनल भनेको त्यही हो, court of record. Supreme Court is a court of record, अभिलेख अदालत हो। र उसले अभिलेख किन भन्ने भनेदेखि उसले गरेका फैसलाहरू तपाईँहरूले नेपाल कानुन पत्रिका भनेर पढ्न पाउनुहुन्छ, त्यसलाई हामीले कोर्ट अफ रेकर्ड पनि भन्छौँ। र तिनै के हुन् त? नजिर हुन्। उनीहरूले भनेपछि बोलेपछि त्यो कानुन हो। अनि कानुन निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका जस्तै धेरै मुद्दाहरू छन्, धेरै उहरू छन्। हेर्नुहोस्, सुप्रिम कोर्टले कानुन नहुन्जेल कानुन बनाऊ भनेर, जस्तै एउटा रात्रिकालीन रेस्टुरेन्टमा काम गर्ने महिलाहरूको एउटा एनजिओले उ गर्यो, के अरे इन्भेस्टिगेसन गर्यो। अनि रात्रिकालीन रेस्टुरेन्टमा काम गर्ने महिलाहरूका चाहिँ त्यहाँ उनीहरूलाई एक्सप्लोइटेसन हुन्छ भन्ने उनीहरूको एउटा निष्कर्ष निकाल्यो। अनि अब केले यिनीहरूलाई प्रोटेक्ट गर्ने ठ्याक्कै ल थिएन। अनि त्यो एनजिओले सुप्रिम कोर्टमा मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि सुप्रिम कोर्टले अब यो हुँदो रहेछ सबै कुराहरू, अब यो के अरे उनीहरूलाई एक्सप्लोइट हुँदो रहेछ भन्ने कुराहरू चाहिँ कोर्ट पनि एउटा निष्कर्षमा पुगिसकेपछि यिनीहरूको लागि प्रोटेक्सन गर्नको लागि कस्तो कानुन निर्माण गर्ने त भन्दाखेरि कोर्टमा कानुन त थिएन, यो गर भनेर डाइरेक्ट गर्ने कुरा थिएन। सुप्रिम कोर्टले नै के गर्यो भनेदेखि जबसम्म राज्य तिमी कानुन बनाउँदैनौ, यो मैले गाइडलाइन दिएको छु, यी यस्ता खालका त्यहाँ काम गर्ने महिलाहरूको चाहिँ एक्सप्लोइटेसन हुनबाट जोगाउनको लागि तिमी यो यो विधि प्रयोग गर भनेर जबसम्म कानुन निर्माण गर्दैन यो नै कानुन हो भनेर सुप्रिम कोर्टले भनिदियो। अथवा भने सुप्रिम कोर्ट जस्टिस भनेको के हो भनेदेखि सुप्रिम कोर्टले vacuum of law, if there is a lacking of law, that all vacuum also fulfil by the Supreme Court. धेरै यो मैले एउटा दृष्टान्त मात्रै दिएको हुँ, धेरै यस्ता दृष्टान्तहरू छन् जुन चाहिँ सुप्रिम कोर्टलाई के पावर छ भनेदेखि त्यस्तो भ्याकुम छ, कानुनको अभाव छ भनेदेखि उनीहरूले त्यो अभावलाई पनि फुलफिल गर्न सक्छन्। अथवा यो कानुनहरू त्यो पार्ट अफ एडमिनिस्ट्रेटिभ ल हो, तिमी एडमिनिस्ट्रेटिभ एजेन्सीले यस्ता मान्छेहरूलाई प्रोटेक्सन गर्न भने त्यहाँ के के गाइडलाइन छ, रेस्टुरेन्टको ऊ कोठाको साइज यस्तो यस्तो हुनुपर्ने, त्यहाँ काम गर्दा यस्तो यस्तो हुनुपर्ने, अथवा सबै कुराहरू के भन्छ ताकि उनीहरूको हक अधिकारलाई प्रोटेक्सन गर्न सक्छ भनेर उसले गाइडलाइन बनाएको थियो, कानुनै निर्माण भएको थियो होइन। पछि त्यही भन्न पछि फेरि त्यस यिनै नै आधारहरूमा भएर के अरे यो कार्यक्षेत्रमा हुने शोषण विरुद्ध रोक्नको लागि भनेर कानुनहरू पनि निर्माण भए होइन। अथवा मैले यहाँ जोड्न खोजेको सबैभन्दा अर्को सुप्रिम कोर्टले धेरै मुद्दाहरूमा हटाउँदा कसरी हटाउने त? एउटा कुनै कर्मचारीलाई हटाउनु पर्यो, हटायो भनेदेखि त्यो चाहिँ एडमिनिस्ट्रेटिभ अथोरिटीले हरेक निर्णय हो। एडमिनिस्ट्रेटिभ एजेन्सीले त्यो नागरिकसँग सम्बन्धित छ, एउटा त्यहाँको एजेन्सीभित्रको मान्छे त त्यही त्यहाँ कार्यालयको स्टाफ नागरिक पनि हो नि त, उसलाई हटाउनु पर्यो, समरीली डिसमिस गर्न पाइने कि नपाउने, कसरी पाउने, यस्ता गर्ने के अरे त्यो निर्णय गर्ने सन्दर्भमा उनीहरूलाई के अरे फलो गर्ने नियम के हो भन्ने लगायतका सन्दर्भमा तमाम व्याख्या गरेर त्यसले मैले यहाँ जोड्न खोजेको another important sources of administrative law is a precedent नजिर। नजिर भन्ने तपाईँहरूले लेख्दा के लेख्नु पऱ्यो भनेदेखि decision of the Supreme Court, previous decision of the Supreme Court shall apply as a law in future similar case. That is precedent, नजिर। अघिल्लो अदालतमा गरेको। जस्तै हाम्रो एउटा समस्या थियो कि धर्मपुत्रको अधिकार कति हुने, एउटा धर्मपुत्र थियो, धर्मपुत्र उसको धर्मबाउकोमा मोही यानि हक रहेछ, मोही हक रहेछ होइन, अनि ऊ मोही धर्मबाउ मऱ्यो, उसको मरिसकेपछि उसले मोही नामसारीको लागि गयो। अनि कानुनमा के थियो भनेदेखि मोहीको मृत्यु पश्चात मोही यानि हक निजको श्रीमती, श्रीमान, छोरा, छोरी होइन, के अरे छोरा को छोरा लगायत भन्ने थियो। अनि यसो गयो नामसारी गरौँ, एडप्टेड सन थियो होइन, जाँदाखेरि त्यहाँ अब यसो गएर हेऱ्यो, त्यहाँ कोर्टमा के अरे उसमा भूमि सुधारमा कहाँ छ यहाँ धर्म छोरा त लेखिया छैन नि त भन्यो, धर्म छोरा भनेर लेखिया छैन त्यहाँ। अनि त्यो लेखिएपछि कोर्टमा जाँदाखेरि उसले के गर्यो भनेदेखि त्यहाँ सुरुमा भूमि सुधारले नामसारी गर्दैन, हुँदै हुँदै कोर्टमा सुप्रिम कोर्टमा पुग्यो। अब सुप्रिम कोर्टले एउटा व्याख्या गर्नु पऱ्यो नि त, what is the distinction between original son and adopted son, के हो त यसको फरक? धर्म छोरा भन्ने शब्द त लेखिदिएन त्यहाँ कहीँ पनि होइन, नजिकको नातादारमा त छोरा मात्रै भनिदियो। अनि कोर्टले व्याख्या गर्यो, केही पनि डिफ्रेन्स पाएन, there is no any distinction between adopted son and original son. Adopted son also can equally enjoy the rights that can be enjoyed by the original son. मुख्य के अरे ओरिजिनल सनले जे जे अधिकारहरू प्रयोग गर्न पाउँछ, एडप्टेड सनले पनि त्यो अधिकार प्रयोग गर्न, त्यसमा कुनै डिस्टिङसन छैन। So that he is entitled to transfer the tenant property from his deceased father भनेर कोर्टले के गर्यो, सार्यो। अथवा मैले यहाँ जोड्न खोजेँ, अब त्यो पछि पऱ्यो त्यस्ता मुद्दाहरूमा अब त्यो कानुन भयो कि भएन, पटक पटक व्याख्या गर्नु पऱ्यो। तपाईँहरूले सुनिरहनु भएको छ नागरिकताका इस्यु, तर हाम्रो अब त्यही हो, हाम्रो एडमिनिस्ट्रेटिभ एजेन्सीले काम गर्दैन। एउटा कुरा, एउटा के अरे जसलाई हामी कहिलेकाहीँ स्ट्राटेजिक लिटिगेसन भन्छौँ क्या, स्ट्राटेजिक लिटिगेसन एउटा व्यक्तिको अधिकार पनि हुन्छ त्यसमा निहित हुन्छ। त्यो व्यक्तिको अधिकार निहित भइरहँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भनेदेखि होल एउटा होल त्यो चाहिँ के अरे त्यस्ता प्रकृतिलाई चाहिँ रिप्रेजेन्ट पनि गर्छ। जस्तै आमाको नाउँबाट नागरिकता नदिने भन्ने कुरा होइन, के अरे दिने भन्ने कानुन व्यवस्था छ, दिएन, त्यो दोलखामा एकजना के समथिङको दिएन, सुप्रिम कोर्टमा मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि दिनु भनिदियो। अब त्यो दिनु भनिसकेपछि आमाको नाउँबाट नागरिकता पाइन्छ दिनु भनिसकेपछि त अनि हरेक इन्डिभिजुअल जानु, अनि के अरे झापामा पढाए सिडिओले चाहिँ दिने, अनि काठमाडौँमा पढाए सिडिओले नदिने, अनि दोलखाकोले दिने, अर्को के अरे कास्कीकोले नदिने भन्ने हुन्छ। सबैले दिनु पर्ने त्यो नजिर होइन। आमाको नाउँबाट छोरीले नागरिकता पाउँछ, छोराले नागरिकता पाउँछ भनिसकेपछि अहिले पछिल्लो समय दिन थाल्यो। सुप्रिम कोर्टको त्यो फैसला हो। अथवा यसले के देखाउँछ भन्दाखेरि कानुनको एउटा चाहिँ उद्गम बिन्दुको लागि हामीले एडमिनिस्ट्रेटिभ के अरे पनि भन्छ, यो के अरे महत्त्वपूर्ण पार्टको रूपमा अहिले एडमिनिस्ट्रेटिभ लको विकास नै फाउन्डेसनै के छ भनेदेखि कोर्टका डिसिजनहरूमा छ। तपाईँले हेर्नुभयो भनेदेखि धेरै नजिरहरू जुन एडमिनिस्ट्रेटिभ एक्सन भन्न जग्गा कसैले प्राप्ति गर्यो, जग्गा प्राप्ति गर्ने विधि छ नि, नीति बनाएर हुन्छ। अहिले समस्या आइरहेछ यो right to property, whether it is fundamental rights or not, अथवा if fundamental right how state agency that encroach होइन, उसले अथवा प्राप्ति गर्ने, उसले प्राप्ति गर्दा पनि के गर्न सक्ने, what shall be the process भन्ने लगायतका कुराहरू आइरहेछ। जस्तै अहिले सडकहरू जताततै विस्तार रहेछ, अब पैसा तिरौँ कति तिरौँ नतिरौँ, अब सुप्रिम कोर्टले धमाधम फैसला गरिदिएको छ, तिमी राज्य नागरिकको जग्गा तिमी लिँदैछौ भनेदेखि तिमीले नीति बनाएर अथवा के तिम्रो नीतिमा भर हुँदैन, तिमीले कानुन छ हामीसँग, सार्वजनिक सडक ऐन छ, जग्गा प्राप्ति ऐन 2034 छ, यसको विधि र प्रक्रिया पुर्याएर मात्रै गर भनेर धेरै मुद्दाहरूमा बोलिदिएको छ। यो पनि त पार्ट अफ एडमिनिस्ट्रेटिभ लकै हो नि त। त्यस कारण मैले यहाँ जोड्न खोजेँ नजिरहरू पनि भनौँ भन्दा अलिक ढिला लामो गयो क्या यसमा। अब यसमा हामीले तपाईँहरूसँग हामीले थोरै चर्चा गर्ने भनेको दुई तिनवटा कुराहरू, जस्तै रुल अफ ल होइन, अनि सेपरेसन अफ पावरको कुरा गर्छौँ हामी, अनि यो control discretionary control over administrative action होइन, judicial control over the administrative action, यो कुराहरू र अम्बुड्सम्यानका थोरै कुराहरू गरेर हामी यसलाई समापन गर्छौँ है। डेलिगेटेड लेजिस्लेसन, यो प्रशासनिक कानुन भन्ने बित्तिकै विधिको शासन। तपाईँको धेरैपल्ट इक्जाममा सोधेको छ भने के हो रुल अफ ल भनेको, what is define the rule of law, होइन? अब रुल अफ ल भन्ने बित्तिकै यो तपाईँको king also should under the God and law भन्छ क्या। यो सर एडवर्ड कोककै पालामा पनि king also is under the God and law भन्छ। भगवान्, अब पहिले त भगवानै हो नि त कानुन त, कानुनको तपाईँहरू यसो स्रोत खोज्दै जाँदा रुल अफ लको कुरा गर्दा भगवानै गड is the ल भनिन्थ्यो नि त। किनभनेदेखि गड अनि मोरालिटी, नैतिकता, त्यो भगवान्सँग हामी जो विश्वास अनि त्यो आफ्नो ओन मोरालिटी, त्यही ल थियो नि पहिले पहिले त। आदिमकालमा कानुन थियो र होइन, रुल अफ ल त्यो त्यसैले आफ्नै मोरालिटीले मेन्टेन हुन्थ्यो। किनभनेदेखि if I commit the crime, if I commit the wrongful act, I would have to bear the sin. मैले गल्ती गरेँ भने मैले पाप बेहोर्नुपर्छ भनेर आदिमकालमा मान्छेले के गर्थे, आफ्नो नैतिकताको आधारमा काम गर्थे। त्यही कारणले के भनियो भनेदेखि रुल अफ लकै कुरा गर्दाखेरि king also is not under the law, होइन, भगवान्को अन्डरमा छौ, त्यही भएर पछि भनिन्थ्यो नि भगवान्का अवतार हुन् भन्ने पनि होइन, राजालाई भन्थ्यो राजा भगवान्को अवतार, राजा जे बोलो कानुन भनेर भन्थ्यो। तर पनि त्यतिखेर सर यो एडवर्ड कोकले पनि त्यो डिफाइन गरेको छ। र यो भन्ने बित्तिकै रुल अफ ल भन्ने बित्तिकै everything to be done in accordance with the law. अनि रुल अफ लभित्र ल अनुसारको काम हुनुपर्छ मात्रै होइन भन्न त सबैले भनेको थियो नि होइन। अब अहिले जुन अनार्किजम भन्न एउटा शासन व्यवस्था भएको ठाउँमा होस् है, डेमोक्रेटिक शासन व्यवस्थामा होस्, जस्तो सुकैमा पनि yes I am ruling the country according to the rule of law भन्छ नि जसले पनि होइन। हिजो यहाँ पनि राजाहरूले शासन गर्दा एकतन्त्रीय शासन गर्दा पनि yes ruling the nation as per the law, law नै भने हो है। भुटानमा अहिले के अरे त्यहाँ डेमोक्रेसी छैन र पनि रुल अफ ल नै भन्छौँ होइन। अब यो के हो त, के अरे ल अनुसारै गरे भन्छौँ, के हो त ल? अब अहिलेको स्टडीले त्यो रुल अफ ल भन्ने बित्तिकै के पनि बुझ्नुपर्छ अरे भन्दाखेरि what law ought to be also is a part of rule of law. What law ought to be, what law ought to be, what law as it is होइन कि what law as it is, जस्तो ल बनायो त्यही अनुसार गभर्न गर्नुपर्छ। त्यसले गर्दा रुल अफ ल यही हो होइन अरे। रुल अफ ल भन्ने बित्तिकै विधिको शासन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भनेदेखि what law ought to be, कानुन कस्तो हुनुपर्छ भन्ने पनि अहिलेको चाहिँ विधिको शासनको चाहिँ एउटा महत्त्वपूर्ण जग हो। हामी रुल अफ लका कुरा गरिरहँदा जस्तो छ ल, जस्तो बनाए पनि त्यही लले रुल गर भन्ने त होइन नि त। पछिल्लै समय हेरौँ न हामी कति चेन्जेस भएको छ है। अहिले लहरू भनौँ कति डिस्क्रिमिनेटरी लहरू कति थिए, छुवाछुतकै कुराहरू भनौँ, महिलाहरूका अधिकारका कुराहरू भनौँ, अहिले पनि कतिपय देशमा छ नि त। भर्खर अस्ति कता कुवेततिर ड्राइभिङ भर्खर सिक्न थाले होइन, लाइसेन्स दिन थाल्यो होइन मान्छेलाई भनौँ न। अब भन्नलाई हामी ह्युमन राइट्सका कुराहरू होइन, ठुला ठुला अधिकारका कुराहरू, इक्वालिटीका कुराहरू गर्छौँ। अब त्यो कतिपय ठाउँमा भोटिङ राइट्स भर्खर भर्खर खुलेको छ। नेपालकै कन्टेक्समा कतिपय अधिकारहरू जस्तै तपाईँलाई थाहा छ त्यो रिना बज्राचार्य विरुद्ध नेपाल एयरलाइन्स कर्पोरेसन, त्यहाँ चाहिँ महिलाले चाहिँ विवाह गरेपछि के हुन्थ्यो, जागिरबाटै एयर होस्टेजले गर्नु पर्छ, टर्मिनेट हुने, त्यो डिस्क्रिमिनेटेड ल हो नि त त्यो त होइन। अथवा ल त्यही हो त, त्यही हो त, त्यसो भए ल जे भयो त्यही ल हुन्छ त, मानेन नि त। कोर्टले के गर्यो भनेदेखि यस्तै केस त्यो इन्डियामा पनि त्यो एउटा त्यस्तै त्यसमा के अरे अल्ट्राभायोलेन्स डिक्लेयर गरेको थियो सुप्रिम कोर्टले। यहाँ पनि के भयो त नेपाल एयरलाइन्सको त्यो नियमावलीमा हात के अरे जागिर खाएर त्यो महिला परिचालिका छ भनेदेखि ऊ हुन्थ्यो भन्ने सन्दर्भमा उसले डिफाइन गरिसकेको थियो के अरे। त्यसले गर्दा यो के बुझ्नु पर्यो भनेदेखि रुल अफ ल भन्ने बित्तिकै यति मैले यहाँ जोड्न खोजेको यही ल हो भन्ने होइन कि ल कस्तो हुनुपर्छसम्म बुझ्नु पर्यो। ल राज्यले कस्तो बनाउँछ भन्ने कुरा पनि part of rule of law. मन लाग्यो ल बनाइदिने होइन, हुँदो रहेछ त्यो राज्यको ल। हिजो अब एक गुठी विधेयक हेर्नुभयो नि त, मान्छे नागरिकहरूलाई कानुन राज्यले राज्यलाई बनाउने हो, यसका गलत सही के के पार्ट त्यो डिबेट होइन। तर के नागरिकहरूले चाहँदाखेरि त के हुँदो रहेछ नि त। हङकङमै हिजो अस्ति हेर्नुभयो एउटा के अरे एक्स्ट्राडिसन भन्न सम्बन्धी ल, सुपुर्दरी सम्बन्धी कानुन बनाएको थियो। अब तुरन्तै फिर्ता त्यहाँको यस्तो मुभमेन्ट आइदियो, त्यहाँ हङकङका जनताहरूले तुरन्तै सरकारले फिर्तै लिइदियो।
अथवा कानुन कस्तो बनाउनु पर्छ भन्ने पनि अहिले के हुन्छ नि, म कानुन बनाएर तिमीलाई रुल गर्छु, म मन लाग्यो कानुन बनाउँछु अनि म रुल गर्छु मात्रै रुल अफ ल होइन। मैले यति जोड्नु खोजेँ। र यसको लागि अब हामी सबैभन्दा सम्झिने भनेको यो डाइसी नै हो। डाइसीका थ्री प्रिन्सिपल, उनको तिनवटा प्रिन्सिपल रुल अफ लको तपाईँहरूले लेख्ने हो भने रुल अफ ल यो महत्त्वपूर्ण क्वेसन पनि हो। No man punishable except breach of law of the country, होइन? No man is punishable except breach of law. कानुनको उल्लङ्घन, डाइसीको तिनवटा प्रिन्सिपल है, यो विधिको साथ के अरे रुल अफ लको सबैभन्दा रुल अफ लको यो प्रोफाउन्डरै भन्छौँ हामी, होइन, विधिको शासनको। एउटा के भन्नु त, no man punishable except distinct breach of law. कानुनको उल्लङ्घन गरेमा बाहेक कसैलाई सजायको भागीदार बनाउन सकिने छैन। कानुनको उल्लङ्घन बिना सजायको भागीदार बनाउन सक्ने छैनौ। जस्तै मैले भन्न खोजेको के हो भनेदेखि तपाईँहरूले रेट्रोस्पेक्टिभ ल भनेको छ, no retrospective law in criminal law, no retrospective law in criminal law. Criminal कानुनमा, फौजदारी कानुनमा भूतलक्षी पाश्चातदर्शी असर गर्ने गरी कानुन बनाउन पाइँदैन। देवानी कानुन पाइन्छ, होइन, ट्याक्स सम्बन्धी कानुन पाइन्छ, यो पाइँदैन भन्छ है, देवानी कानुनमा गर्न पाइँदैन। बुझ्छ नि यो?
No retrospective भन्छ।
No retrospective law in criminal law. विशेष गरी फौजदारी कानुन, जस्तै मैले भने तपाईँलाई राम राजाको थाहा छ नि, राम राजाले बम पड्काए, अब बम पड्काए बापत के सजाय भन्ने थिएन, होइन? अनि पछि कानुन ल्याएर उनलाई चाहिँ त्यो सजाय गर्न खोज्यो, विस्फोटक पदार्थ सम्बन्धी ऐनहरू ल्यायौँ हामीले, होइन, बम सम्पर्कमा उ गर्ने, अब त्यतिखेर थिएन कानुन, बम त पड्काए, बम पड्काएर के के किन समाजले त क्राइम बढ्दै जाँदाखेरि उ गर्ने हो नि त। जस्तै हामीले अपहरण र शरीरबन्धक कानुन यहाँ तपाईँको थिएन नि, हाम्रा अपहरण सम्बन्धी कानुनै थिएन। त्यो जब यो के अरे कोटेश्वरबाट एउटा विवेक लुइटेल कि ढुङ्गेल लुइटेल भन्ने सानो बच्चालाई अपहरण गरेर ल्याएर यहाँ घटकुला मारिसकेपछि बल्ल हामीले अपहरण सम्बन्धी कानुन बनायो। त्यो मुलुकी ऐनमा अपहरण तथा शरीर बन्धक सम्बन्धी कानुन भनेर। अब अपहरण गरियो, के गर्ने त, सजाय गर्नु पाइएन। अनि त्यस्तोलाई चाहिँ के अरे भनेदेखि यो डाइसीको प्रिन्सिपलले पनि के भन्यो भनेदेखि no retrospective law in case of criminal justice system. फौजदारी न्यायमा त्यही भने हो नि त, कानुनले तत्काल विद्यमान कानुनले उल्लङ्घन गरेकोमा मात्रै सजाय हुन्छ, नभए हुँदैन भन्ने कुराहरू गर्यो, पहिलो कुरो, होइन। दोस्रो कुरो उनले के भनेदेखि no man is above the law, no man is above the law. Rule of लको अर्को principle, law is supreme, no one is above the law, होइन, कोही पनि कानुनभन्दा चाहिँ माथि हुँदैनन् भन्ने दुईवटा। दोस्रो कानुनको विधिको शासनमा के के कुरा भयो भनेदेखि no one is above the law, no man is punishable except breach of law, existing law. थर्डमा भनेको अल कन्स्टिट्युसनल प्रिन्सिपल, होइन, अल कन्स्टिट्युसनल भन्न constitutional and the result of judicial decision, होइन, all constitutional principle is result of judicial decision. संवैधानिक जुन अब विभिन्न प्रिन्सिपलहरू छ नि संविधान, अहिले हामी संविधानवादका कुराहरू गर्छौँ, यो पनि के हो भनेदेखि अल्टिमेटली के भने इन्डिपेन्डेन्ट अफ जुडिसियरी, एउटा यसलाई सबैलाई एड्रेस गर्नको लागि न्यायपालिका हुनुपर्छ, इन्डिपेन्डेन्ट अफ जुडिसियरी हुनुपर्छ र संविधान र संविधानका सबै प्रिन्सिपलहरू पनि त्यसका रिजल्ट हुन्, उनीहरूले चाहिँ व्याख्या गरेर बनाउन सक्छ भनेको यसले केलाई मान्यो भनेदेखि सबै अधिकारको प्रोटेक्सन कसले गर्न सक्छ भन्दाखेरि जुडिसियरीले गर्ने, फाइनल रिसोर्ट फर जस्टिस, होइन, अन्तिम लक्ष्य के अरे रिसोर्ट के हो त न्यायको लागि भन्दा अदालतहरू। त्यस कारणले संविधानका प्रिन्सिपल लगायत हरेक लका प्रिन्सिपलहरू पनि के भने it's result of judicial decision भनेर सुप्रिमेसी अफ the भन्ने इन्डिपेन्डेन्ट अफ जुडिसियरी अनि सुप्रिमेसी अफ the judiciary भन्ने कुराहरूमा उनले यो कुराहरूलाई चाहिँ हामीले दिएको छ। र तपाईँहरूले रुल अफ ल भन्ने चाहिँ अर्को बिर्सिन नहुने चाहिँ यो आइसिजेको 1950को दिल्ली डिक्लरेसन, तपाईँहरूले यसो खोज्नु भने रुल अफ ल गुगलमै गएर खोज्नु भने पनि दिल्ली डिक्लरेसन भनेपछि त्यहाँ धेरै कुराहरू पाउनुहुन्छ। त्यहाँ पनि केही इलाबोरेट गरेको छ यी डाइसीका प्रिन्सिपल लगायतका विधिका छन्। यो विभिन्न पचासौँ देशका विभिन्न जुरिस्टहरू भेला भएर दिल्लीमा 1950मा भएको एउटा डिक्लरेसन छ, जसलाई दिल्ली डिक्लरेसन पनि भन्छ, होइन। त्यो चाहिँ इन्टरनेसनल कमिसन अफ जुरिस्ट है, आइसिजेको। त्यसले तिनवटा कुराहरूलाई विशेष फोकस गर्छ। के भन्छ एकमा भने चाहिँ जस्तै certain rights of individual possess that entitled to protection, व्यक्तिहरूले अधिकारहरू लिएका छन्, त्यो अधिकारहरू चाहिँ उनीहरूलाई के हकदार हुन्छ भने व्यक्तिहरूले प्राप्त अधिकारहरू चाहिँ त्यो संरक्षणको चाहिँ हकदार हुन्छ, संरक्षित हुनुपर्छ अरे क्या, प्रोटेक्सन अफ इन्डिभिजुअल राइट्स।
हरेक व्यक्तिहरूका राइट्सहरू छन्, त्यसको प्रोटेक्ट हुनुपर्छ भन्ने बित्तिकै त्यसका प्रोटेक्सनको मेकानिजम हुने, अब कस्ता संयन्त्र हुने, राइट्सहरू के के हुने डिफाइन गर्नु पर्यो। अहिले जस्तै विभिन्न छन् राइट्सका कुराहरू गर्दा भन्न इन्टरनेसनल स्ट्यान्डर्डहरूले चाहिँ भन्न इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूले दिएका विभिन्न मानवका अधिकार र ती अधिकारहरू चाहिँ के हुन्छ भने प्रोटेक्सन हुनुपर्छ भन्ने एउटा कुरा गरियो भनेदेखि independent of judiciary and the bar for protection of fundamental rights. बारलाई पनि त्यति महत्त्वपूर्ण भूमिका होइन, एउटा न्यायपालिकाको एउटा अङ्गको रूपमा यसले के गर्यो भनेदेखि एउटा त rights to be protect, right to be recognized, individuals right to be recognized and protect. Second, rule of लको अर्को प्रिन्सिपल के भने we must have independent of judiciary and bar so as to protect the fundamental rights of citizens. हामी त्यस्तो स्वतन्त्र न्यायपालिका हुनुपर्छ। हाम्रो संविधानको प्रस्तावना प्रिएम्बलमा हेर्नु भने पाउनुहुन्छ इन्डिपेन्डेन्ट अफ जुडिसियरी होइन, अनि मानव अधिकारका कुराहरू। यो के हो? यो पनि त्यो पार्ट भनौँ, यसलाई त्यो यिनै प्रिन्सिपलहरूलाई हामीले पनि त्यो के भने एडप्ट गरेँ। पहिले नभए 19 सालका संविधानमा यी सबै हुनुपर्थ्यो होला नि त, यी सबै कुराहरू अगाडिका संविधानमा थिएनन्। तर यो समयको विकासक्रम सँगसँगै व्यक्तिका हक अधिकारसँग जोडिएका यी एडमिनिस्ट्रेटिभ एजेन्सीहरूले गर्ने कामका सन्दर्भमा इलाबोरेट गर्दै जाने बेला रुल अफ ल पनि त्यसरी एक्सपान्ड गरियो भने त्यसै गरी अर्को भन्छ establish the social, economic and cultural condition of the life with dignity to fulfill the legitimate aspiration. भनेको अर्थ establish the social, economic and contractual condition, sorry, social, economic and cultural condition of the individual. यसले दिल्ली डिक्लारेसनले अर्को महत्त्वपूर्ण रुल अफ ल भनेको चाहिँ मान्छेले खाना पाउनु पनि पाएन। जस्तै हाम्रो संविधानमा पनि लेखाएको छ नि fundamental rights, civil and political राइट्सको part छ। अहिले त धेरै हामीले सोसियो इकोनोमिक एन्ड कल्चरल राइट्सका पार्टहरू पनि राख्यौँ, जस्तै भनौँ राइट टु हाउसिङ होइन, राइट टु फुड होइन, साह्रो हुन्छ त फुडको अधिकार, हाउसिङको अधिकार, रोजगारको अधिकार के हो भन्दाखेरि यो economic, social and cultural rights पनि पऱ्यो। नभए यसो लेखिन्छ नि त्यहाँ संविधानमा भएका मौलिक हकहरू, आइसिसिपिआरका कुराहरू, आइसिएससिआरका कुराहरू चाहिँ यो के अरे economic, social and cultural rights चाहिँ कहाँ राखिएको छ भनेदेखि संविधानको राज्यको निर्देशक सिद्धान्तमा राखिएको छ, डाइरेक्टिभ प्रिन्सिपल हो। त्यो डाइरेक्टिभ प्रिन्सिपल के भन्छ, not enforceable by court भन्छ। फेरि त्यो राज्यको निर्देशक सिद्धान्तमा राखिएका जुन सिद्धान्त, राज्यका नीति र सिद्धान्तहरू जहाँ चाहिँ व्यक्तिहरूका, समाजका, कल्चरका कुरा गर्छ, इकोनोमिक कन्डिसनका कुरा गर्छ, अनि उनीहरूको चाहिँ भन्न आर्थिक कल्चरका कुरा, तर त्यो चाहिँ के अरे not enforceable by ल, कोर्टद्वारा त्यो चाहिँ कार्यान्वयन हुँदैन भनेको छ। अहिले अब हामीले पनि गऱ्यौँ, इन्डियामा त प्रष्ट रूपमा धेरै मुद्दाहरूमा व्याख्या गरौँ। Fundamental rights and directive principle is a complementary and supplement, एकअर्काका परिपूरक हुन्, यसलाई छुट्याएर हेर्न मिल्दैन। राज्यको आफ्नो उसँगै यसलाई अगाडि बढ्नुपर्छ भन्छ। त्यसर्थ के भने कन्डिसनको कुराहरू यो पनि कुरा। अथवा यो दिल्ली डिक्लारेसनले सबैभन्दा महत्त्व दिएको भनेको के हो भने खाना पाउने अधिकार पनि, economic, social and cultural right also is a part of rule of law. त्यो पनि तिमीले प्रिजर्भ गर्नुपर्छ है। राज्यका व्यक्तिहरूको जन्मेपछि मान्छे खाना पाएन, बाँच्न पाएन भन्न human life is not like animal existence, rather something more than that, dignified life to be ensure भन्छ नि। मान्छेको अधिकारलाई चाहिँ गर्नुपर्छ भन्ने, यो के अरे अधिकारलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने यो अहिले महत्त्वपूर्ण त्यो तिनवटा, जस्तै यी तिनवटा चारवटा कुराहरू मैले गरेँ रुल अफ लको। र एभ्रिथिङ टु बी डन, यही हो रुल अफ ल भन्नु तपाईँले यसो देखाउने होइन कि everything to be done in accordance of the law. अहिले यसभित्र अब धेरै कुराहरू पर्ने भए होइन, इम्पार्सियालिटीदेखि लिएर ट्रान्सपरेन्सीदेखि लिएर अकाउन्टेबिलिटीका सबै कुराहरू रुल अफ लभित्र पर्ने भए। साथै नयाँ कुराहरू के के भनेदेखि खाना पाउने र कानुन कस्तो हुनुपर्छ भन्ने पनि, कानुन मैले बनाएको छु, कानुन अनुसार गभर्न गर्नु मात्रै रुल अफ ल होइन भन्ने कुराहरू गऱ्यो। र अर्को भन्छ separation of power, theory of separation. तपाईँको इक्जामहरू कहिलेकाहीँ सोधेर पाइन्छ छ होइन धेरै। यो theory of separation of power, राज्यका अङ्गहरू, राज्यमा नर्मली अहिले हामी तिनवटा अङ्ग भन्छौँ होइन, हरेक डेमोक्रेटिक स्टेटहरूमा नर्मली राज्यका तिनवटा महत्त्वपूर्ण अङ्गहरू, अहिले स्टेट अर्ग्यानका कुरा गर्दा एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी। यो विशेष गरी मोन्टेस्क्यूले यो प्रतिपादन गरेको थ्योरी अफ सेपरेसन अफ पावरको यसको पछाडिको कारण शक्ति पृथकीकरणको सिद्धान्त। हरेक राज्यमा महत्त्वपूर्ण अङ्गहरू हुन्छन्, ती अङ्गहरूको फरक फरक आफ्नो काम चाहिँ हुनुपर्छ भन्छ। त्यही भएर हामीले प्राइमरी काम के हो संविधानमै हाम्रो लेखिया छ, न्यायको अन्तिम व्याख्या अधिकार न्यायपालिका हुन्छ, व्याख्या गर्ने रहेछ कानुनको, कानुन कार्यान्वयन गर्ने डे टु डे शासन व्यवस्था गर्ने एक्जिक्युटिभ रहेछ, र कानुन निर्माण गर्ने कसको रहेछ भन्दा लेजिस्लेचरको रहेछ। महत्त्वपूर्ण राज्यको काम विभाजन हुनुपर्छ, एउटै व्यक्ति एउटै अङ्गमा हुन पाउँदैन, कोही फरक फरक अङ्गको व्यक्ति हुन पाउँदैन। यो भयो भने किन यो पनि किन राखियो भन्दाखेरि यो किन भनेदेखि यो थ्योरी अफ सेपरेसन अफ पावरको यो भन्न हिजो उसले पनि प्लेटो, त्यसपछि उसले एरिस्टोटलदेखि लिएर अहिले मन्टेस्क्यूसम्म आउँदा पनि यसको प्रमुख कारण भनेको राज्यका अङ्गहरू एकै ठाउँमा आए, एउटै व्यक्तिले फरक फरक काम गर्यो भने चाहिँ नागरिक हक अधिकारहरू चाहिँ जोखिममा पर्न सक्छ है। एउटै मान्छे ल पनि बनाउने, एउटै मान्छे के अरे कानुनको व्याख्या पनि गर्ने, एउटै मान्छे प्रोसिक्युसन पनि गर्ने, सबै हो भनेदेखि नागरिक हक अधिकार चाहिँ त्यहाँ चाहिँ के हुन्छ, जोखिममा पर्छ। यसर्थ राज्यका अङ्गहरूको सेपरेसन हुनुपर्छ। जस्तै उदाहरणको लागि कतिपय मैले आफैले पनि एउटा मुद्दा हालेको थिएँ तपाईँले त्यो महत्त्वपूर्ण फेयर ट्रायलको कुरा गर्दा, यो सिडिओको कुरा गर्दा, जस्तै एउटा म आफै रिट निवेदन भएको मुद्दा छ 67को अङ्क 1 7मै कति यहाँ छ, सिडिओले सरकारी वकिलले मुद्दा प्रोसिक्युसन गर्ने, पुलिसले प्रोसिक्युसन गर्ने, होइन, पुलिस भनेको एक्जिक्युटिभ हो नि त, अनि सरकारी वकिल पनि एक्जिक्युटिभ, उसले प्रोसिक्युसन गर्ने, अनि सिडिओले हेर्दा सिडिओ एक्जिक्युटिभ गर्ने, के अरे फैसला गर्ने, तिनटै अङ्ग त कार्यपालिका भएपछि त यो त सेपरेसन अफ पावरको मिलेन, बायस पनि हुने भयो नि त भनेर एउटा मुद्दा विशेष गरी यो सिडिओ मात्रै नभएर अहिले पछिल्लो समय 1 वर्षभन्दा बढी कैद हुने मुद्दाहरू अदालत बाहेक अरूलाई दिएको छैन। त्यो के कारण भन्दाखेरि त्यही व्याख्या लामो व्याख्या छ त्यसमा, यो फेयर ट्रायल भनेको निष्पक्ष सुनवाईका प्रिन्सिपलहरूमा आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउँदैन भन्ने principle, no man can be a जज in his own cause भन्छ के, यो प्रिन्सिपल नेचुरल जस्टिसको प्रिन्सिपलले पनि त्यहाँ चाहिँ त्यो व्याख्या भएर धेरै कुराहरू के भने पावर फरक हुनुपर्छ, सेपरेसन हुनुपर्छ, ए मुद्दा पनि आफै लाउने, फैसला पनि आफै गर्ने, यो त थ्योरी अफ सेपरेसनको पावरको पनि प्रिन्सिपल भएन, व्याख्या गर्ने अधिकार एक्जिक्युटिभलाई हुन्छ भन्ने लगायतका व्याख्या गरेर अब 1 वर्षभन्दा किन पहिले चाहिँ 7औँ वर्षमा पनि कैद गर्न सक्ने कालाबजारी होइन, त्यसपछि अरू अरू विभिन्न मुद्दाहरूमा के अरे हतियार, हात हतियार सम्बन्धी ऐनमा सिडिओलाई अनि त्यसपछि वन मुद्दामा के अरे वार्डेनलाई फैसला गर्ने अधिकार थियो, अहिले त्यो कटौती गरेको छ। त्यो मुद्दामा बोलिया छ भन्न कल्याण श्रेष्ठले राम्रो व्याख्या गरेर चाहिँ गर्नुभएको छ। त्यसमा फेयर ट्रायलको यस कारण मैले यहाँ जोड्न खोजेको सेपरेसन अफ पावर के भनेदेखि त्यही जोखिममा हुन्छ, एउटै व्यक्तिले सबै कुराहरू आफै भयो भनेदेखि त्यसले चाहिँ थ्योरी अफ सेपरेसन पावर चाहिँ मेन्टेन हुँदैन भन्ने आधारमा। र यो हामीले सबैभन्दा अमेरिकामा अलिकति यो चाहिँ स्ट्रिक्टली यो theory of separation of power अमेरिकाको कन्स्टिट्युसनमा चाहिँ स्ट्रिक्ट छ भन्छ त्यहाँ। यसले के भन्यो, दुई तिनवटा प्रिन्सिपल भयो नि, power should be divided among its state organ, power divide हुनुपर्छ अरे। अर्को एउटा अङ्गको व्यक्ति अर्को अङ्गमा को प्रतिनिधित्व गर्न हुँदैन अरे, र उनीहरूको काम कारबाही पनि के हुन्छ सबैको सेपरेट हुनुपर्छ भन्ने। अमेरिका चाहिँ अलिकति छ, जस्तै कङ्ग्रेसको सदस्य मन्त्री हुँदैन होइन, कङ्ग्रेसको सदस्य त्यहाँ मन्त्री हुँदैन, त्यो के भने एउटा अङ्गको अर्को अङ्गमा जाँदैन। अनि कन्ट्रोल गर्ने मेकानिजम जस्तै जुडिसियरी, त्यहाँ पनि त्यही तिनवटा अङ्ग छ, एउटा एक्जिक्युटिभ छ, एउटा जुडिसियरी छ, अर्को के अरे लेजिस्लेचर छ। त्यहाँ कङ्ग्रेस लेजिस्लेचर भयो, एक्जिक्युटिभ सरकार भयो, त्यसपछि जुडिसियरी अर्को पार्ट छ। त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति स्ट्रिक्ट सेन्समा यो theory of separation of power जुन छ नि, राज्यका अङ्गहरू र व्यक्तिहरू फरक हुनुपर्छ भने त्यहाँको संविधान छ। र हाम्रो पनि हेर्दाखेरि yes there is a theory of separation power that exist under Nepalese constitution होइन, छ हाम्रो पनि भन्न पाइयो। तर along with check and balance, पछिल्लो विकास फेरि के हो भनेदेखि होइन एउटा चेक एन्ड ब्यालेन्समा पनि राख्नुपर्छ है, यिनीहरूलाई एउटा शक्ति सन्तुलनमा पनि राख्नुपर्छ। दुइटै छ, अहिले तपाईँ हेर्न सक्नुहुन्छ। आखिर भिटो प्रयोग गर्न सक्ने अधिकार त त्यहाँ पनि छ नि त होइन, अमेरिकामा पनि छ होइन। त्यसै गरी जुडिसियरीलाई पैसा कसले दिन्छ, एक्जिक्युटिभले दिन्छ। जुडिसियरलाई इम्पिचमेन्ट लाग्न सक्ने व्यवस्था भयो त्यहाँ पनि। हाम्रो पनि के छ भनेदेखि राज्यका तिनवटा अङ्ग त हुन्, स्ट्रिक्ट सेन्समा theory of separation of power छैन, किनभनेदेखि कार्यपालिकाको मान्छे हुनैपर्छ, हाम्रो के अरे व्यवस्थापिकाको मान्छे हुनैपर्छ 6 महिना बाहेक मन्त्री हुनको, कार्यपालिका हुनलाई, बन्नलाई, सरकार बन्नको लागि होइन। अनि त्यो एउटै अङ्ग फरक फरक व्यक्तिको भूमिका छ भन्ने स्ट्रिक्टली देखिँदैन। तर यसमा हाम्रो चेक एन्ड ब्यालेन्स छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यता धेरै गइनँ। जस्तै बजेट सरकारले दिनुपर्छ उसलाई, जुडिसियरीलाई, अनि सरकारले गरेका काम कारबाहीहरूलाई उसले के अरे जुडिसियरीले के गर्छ, चेक गर्छ, हेर्छ, अल्ट्रा भाइरस गर्छ। अल्ट्रा भाइरस भनेको अनि के अरे लेजिस्लेचरले बनाएको कानुनहरूलाई अल्ट्रा भाइरस गरिदिन्छ त्यो, किनभनेदेखि यदि त्यो संवैधानिक परीक्षण गर्दाखेरि अनकन्स्टिट्युसनल छ, रिजनेबल छैन, जस्ट छैन, संविधान सम्मत छैन भनेदेखि अल्ट्रा भाइरस गरिदिन्छ, त्यो चेक गरे हुन्छ। अनि न्यायाधीशहरूलाई इम्पिचमेन्ट लगाइदिन्छ होइन, कार्यपालिकाले, के सरी व्यवस्थापिकाले, व्यवस्था। त्यस कारणले यो हाम्रो के बुझ्नुहोस् भनेदेखि theory of separation of power चाहिन्छ। राज्यका अङ्ग एउटै मान्छे सबै अङ्गको व्यक्ति हुन मिल्दैन। हाम्रो पनि यस्तो छ भने अलिक लेख्न सक्नुहुन्छ तपाईँले, जुडिसियरीको फरक छ, एक्जिक्युटिभ फरक छन्, ऊ फरक छन्, त्यो एक्जिक्युटिभमा जान्छन् भने, तर स्ट्रिक्ट सेन्समा छैन। अनि साथै यो चाहिँ चेक एन्ड ब्यालेन्स पनि छ। किन गरियो भन्दाखेरि नागरिक हक अधिकारको रक्षाकै लागि भन्ने कुराहरू बुझ्नु पर्यो। र अर्को यो यसमा तपाईँहरूको यो अर्को महत्त्वपूर्ण भनेको यो principle of natural justice, natural जस्टिसका principal धेरै इक्जामहरूमा पनि सोधेको छ, यसभित्रबाट पनि सोध्छ तपाईँलाई होइन। यो जस्तै यहाँ मलाई यहाँ दिनु पनि भएको छ एउटा नेमो जुरिडिक्सिया कजा सिवा भन्छ होइन। यो भनेको no man can be a जज in his own cause भनेको नेचुरल जस्टिस प्रिन्सिपल है। यो के छ, अलि फास्ट छ कि अलि तपाईँहरूलाई फेरि चाहिने मैले दिइनँ कि के छ है, अब यो हतार हतार पनि छ। अर्को महत्त्वपूर्ण भनेको यो तपाईँहरूलाई धेरै इक्जामहरूमा सोधेको भेट्नुहुन्छ, प्राकृतिक न्यायको सिद्धान्त। प्रशासनिक कानुनको अर्को महत्त्वपूर्ण essential component for administrative law is a principle of natural justice, प्राकृतिक न्यायको सिद्धान्त भन्छ है। के हो त यो? जस नेचुरला भन्छ यो ल्याटिन अमेरिकन। तपाईँहरूले ल पढ्दाखेरि चाहिँ धेरै ल्याटिन अमेरिकन म्याक्जिमहरू पढ्नुपर्छ। जस्तै यहाँ छ नि ultra vires, audi alteram partem, nemo jurisdictio causa sua भन्ने यो सबै के छन्, कहिलेकाहीँ यहीबाट पनि सोधिया हुन्छ। यी सबै कतिपय कुराहरू ल्याटिन अमेरिकन ल्याङ्ग्वेज जसका यसका लिटरल मिनिङहरू छन्, त्यो मिनिङलाई डिफाइन गर्ने हो। यो प्राकृतिक न्यायको सिद्धान्त के हो त, यो के के कुराहरूसँग सम्बन्धित छ? विशेष गरी प्रशासनिक काम, प्रशासनिक निकायले काम गर्ने सन्दर्भमा डिस्चार्ज गर्ने, आफ्नो ड्युटी डिस्चार्ज गरिरहँदा तिमी प्राकृतिक न्यायको सिद्धान्तलाई पालना गर है। यो किन भन्दाखेरि के को लागि छ भन्दाखेरि यो to maintain the accountability, impartiality, transparency. यो तिमी जवाफदेही हुनको लागि पनि हुने भयो, यो ट्रान्सपारेन्सीको लागि, यो चाहिँ पारदर्शिताको लागि पनि हुने भयो, यो भनेको अर्को चाहिँ निष्पक्षताको लागि पनि यो आवश्यक छ। यस कारणले यो नेचुरल जस्टिसको प्रिन्सिपल भन्छ। यो डक्टर बोनम्स केसमै विशेष गरी डक्टर बोनम्स केस भनेर गरिसकेपछि अमेरिकाको यो बोनम्स केस भनेको प्रिन्सिपल अफ नेचुरल जस्टिसमा एउटा शिक्षकसँग सम्बन्धित केस छ। यसलाई हामीले ल्यान्डमार्क केस र नेचुरल जस्टिसमा आफ्नै मुद्दामा आफै एक्जिक्युटिभ, अहिले भने नि मैले एक्जिक्युटिभ प्रोसिक्युसन पनि गर्ने, एक्जिक्युटिभ इन्भेस्टिगेसन पनि गर्ने, एक्जिक्युटिभ फैसला पनि गर्ने, आफ्नै मुद्दा भयो नि सबै त्यो त, यस्तो पनि पाइँदैन भन्ने कुराहरू त्यही प्रिन्सिपलहरू पर्छ। जस्तै यस अन्तर्गत यो के के कुराहरू हामीले हेर्ने भन्दाखेरि यो निष्पक्ष सुनवाईको लागि हरेक प्रशासनिक अधिकारीले गर्ने हरेक निर्णय निष्पक्षताको लागि, निष्पक्ष सुनवाईको लागि तिमीले पालना गर्ने नियमहरू भन्दा यसको विकसित रूपहरू छन्। जस्तै सबैभन्दा प्रिन्सिपल अफ नेचुरल जस्टिसमा हामीले हेर्ने भनेको रुल अगेन्स्ट बायस, एउटा महत्त्वपूर्ण भनेको रुल अगेन्स्ट बायस, बायस हुन पाइँदैन भन्ने छ। अब यो यस सन्दर्भमा के के पढ्ने भन्ने कुराहरू यहाँ हुन्छ। एउटा नेचुरल जस्टिसको प्रिन्सिपलमा तपाईँले एउटा लेख्नुहोस्, रुल अगेन्स्ट बायस है। बायस कहाँ कहाँ हुन सक्छ? जस्तै आफ्नै फर्मबाट आएको मुद्दा नहेरेर न्यायाधीश भइसकेपछि भन्छ नि, किन भने है तिमी बायस हुन सक्छौ। तपाईँ न्यायाधीश सेयर होल्डर, ठुलो सेयर छ तपाईँको त्यो कम्पनीमा, त्यो कम्पनीको विवाद आयो भनेदेखि तपाईँ बायस हुन सक्नुहुन्न। एउटा नेचुरल जस्टिसको प्रिन्सिपल पहिलो बुझ्नु पर्यो, प्रिन्सिपल अफ बायसनेस।
अब यो बायसनेस पनि के के हुन्छ अरे भन्दाखेरि पिक्युनियरी, PUCUNIARY, RY, PUCUNIAR, pecuniary bias भनेको फाइनेन्सियल बायस, आर्थिक बायस हुन्छ अरे एउटा बायस भनेको निष्पक्षताको कुरा। अर्को भन्छ पर्सनल बायस, व्यक्तिगत बायस। झगडिया छ भने पनि म तपाईँ र म झगडा गरेको छु, तैँले मुद्दा गरेको छु, म न्यायाधीश भएँ, भोलि आउँदा अलिअलि हेर्दाखेरि यो झगडिया होला नहोला, कानुन र न्याय हेरिएला, तर त्यहाँ के हो अरे भन्दाखेरि small chances to bias is sufficient to disqualified भन्छ क्या। थोरै मात्रै चान्स हुन्छ त्यो बायसनेसको भने तिमी सफिसियन्ट डिस्क्वालिफाइड हो जज हुनको लागि। म तिमी र म झगडा गरेका छौँ अनि भोलि गएर म न्यायाधीश भएँ, तिम्रो मुद्दा अर्को मुद्दा आयो भनेदेखि मैले के गर्ने भने फैसला गर्दा उ गर्ने भएँ, के अरे त्यो विरुद्धमा जान सक्छु भन्ने प्रिन्सिपलले भन्छ क्या। त्यही कारणले के भन्छ यो नेचुरल जस्टिसको प्रिन्सिपलमा के भन्छ भनेदेखि very small chances, very likelihood to bias is sufficient to disqualify to be a जज। मैले शङ्का गरेँ, अलिकता शङ्का गरेर बायस हुने कुनै अवस्था देखियो भनेदेखि चाहिँ तिमी चाहिँ के अरे त्यो मुद्दा हेर्नको लागि तिमी डिस्क्वालिफाइड हुन्छौ भन्छ क्या। त्यो कारणले के हो भनेदेखि दुई तिनवटा बायस पनि तिनवटा मैले के के कुरा गरेँ। एउटा फाइनेन्सियल बायस अरे। फाइनेन्सियल बायस भनेको के हो भन्दाखेरि जो चाहिँ तपाईँले कहीँबाट पैसा पाउँछ, मैले अघि नै भने नि कम्पनीको तपाईँ ठुलो सेयर होल्डर हुनुहुन्छ, त्यही कम्पनीको मुद्दा गयो भनेदेखि आफू सेयर होल्डर भएको मुद्दा उठाउनु भयो भनेदेखि भोलि डिभिडेन्ड बाँड्ने भइयो, आर्थिक बायस भइयो कि भइएन, आर्थिक रूपले बायस भएर फैसला हुने कि भयो कि भएन। अथवा तपाईँ कुनै एडमिनिस्ट्रेटिभ अथोरिटीकै रूपमा काम गरिरहँदा पनि के अरे भन्दाखेरि यदि त्यो बायसनेस केले देखिन्छ अरे भनेदेखि पिक्युनियरी भनेको आर्थिक रूपमा तपाईँको इन्भल्भमेन्ट देखिन्छ भनेदेखि त्यो व्यक्तिले त्यो डिसिजन गर्न हुँदैन। त्यही कारणले मुद्दा सर्छ नि हाम्रो मुलुकी अदालती बन्दोबस्तको 30 नम्बरमा थियो यो मुद्दा, त्यो जिल्लामा भनौँ आफै जिल्ला न्यायाधीश त्यहीँ गएको रहेछ, त्यो जिल्लामा एउटा मात्रै न्यायाधीश छ, जिल्ला न्यायाधीश, र उसका काका भतिजा मितको मुद्दा पऱ्यो भने उसले हेर्न मिल्दैन, अर्को नजिकको जिल्ला पठाइदिनु भन्छ। त्यो किन भन्यो? पर्सनल बायस हुनसक्छ, अथवा आर्थिक रूपमा पनि कुनै छ भने कारोबार छ, लेनदेन उसँग रहेछ, ठुलो लेनदेन गरेको छ न्यायाधीशले होइन, उसँग कारोबार छ भनेदेखि त्यस मान्छेसँग मुद्दा हेर्नु हुँदैन, अरू मुद्दा परे पनि हेर्न हुँदैन, किनभने उसँग लेनदेन छ, financially he may be bias. उसले बायस भन्ने बित्तिकै त्यो पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ है। नेगेटिभ डिसिजन पनि गर्न सक्छ, पोजिटिभ पनि गर्न सक्छ, त्यो त पाइएन नि त। हामी के कुरा गर्दैछौँ? Maintain the impartiality as per the rule of administrative law होइन, तर त्यो बायस हुनु भएन। अर्को पर्सनल बायसका कुराहरू मैले अघि नै निवेदन गरेँ, कस्तो कस्तो अवस्था हुन्छ भन्दाखेरि व्यक्तिगत रूपमा बायस भनेको एउटा फाइनेन्सियल, एउटा पर्सनल, अर्को इन्स्टिट्युसनल बायस। इन्स्टिट्युसनल बायस भन्ने बित्तिकै यो चाहिँ के अरे यो इन्स्टिट्युसनल बायसमा पनि अलिअलि जोडिया छ है। यो मैले अघि भने नि मेरो आफ्नो त्यो केस भने मैले इन्स्टिट्युसनल बायस पनि हो त्यो। अलिअलि के हो, एउटै एक्जिक्युटिभ, एउटै प्रोसिक्युसन पनि गर्ने, सबै गर्ने एउटै मान्छे भएको कारणले तिमी इन्स्टिट्युसनल बायस हुन सक्छौ, त्यसले गर्दा चाहिँ सबै यस्ता मुद्दाहरू चाहिँ हेर्न हुँदैन भन्ने कुरा जुन सिडिओ लगायत वार्डनले हेर्न नपाउने कुराहरूको सम्बन्धमा इन्स्टिट्युसनल बायसका कुराहरू। यो के हो भने इन्स्टिट्युसनल भनेको कुनै इन्स्टिट्युसनमा काम गरेका छ, कुनै के अरे इन्स्टिट्युसनमा बसेर उसले आफ्नो फङ्सन पहिले डिस्चार्ज गरेको छ, त्यो मान्छे भोलि त्यही इन्स्टिट्युसनको मुद्दा हेर्नु पर्यो, त्यही विषयमा कुनै निर्णय गर्नु पर्यो भनेदेखि ऊ चाहिँ त्यसको फेभरमा हुनसक्छ अथवा उसको अगेन्स्टमा पनि हुनसक्छ। त्यसले गर्दा इन्स्टिट्युसनल बायस तिनवटा प्रकारका बायसहरूको कुरा गरेँ मैले है। त्यसले गर्दा रुल अफ लको सबैभन्दा महत्त्वपूर्ण प्रिन्सिपल के रहेछ भन्दाखेरि, सरी रुल के अरे यो नेचुरल जस्टिसको रुल अफ बायस है, rule of bias, rule against bias एउटा यो। अर्को भन्छ जस्तै यो Audi ALTERM altern pattern, Audi altern pattern भन्छ। यो चाहिँ Audi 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 ALTERM altern pattern. यो चाहिँ अब यो no man can be a जज in his own cause भन्ने होइन, यो यसो हुन्छ। यो पहिले नेमो जुडेक्स इन कजा भनेको छ नि सिउ, यो पहिले नेमो जुडेक्स इन कजा सिउ भनेको छ नि, यो चाहिँ no man can be a जज in his own case.
अडी अल्टम पार्टम भनेको चाहिँ राइट टु हेरिङ भन्छ, निष्पक्ष सुनवाई। अडी अल्टम पार्टम भनेको निष्पक्ष सुनवाई, राइट टु हेरिङ। दोस्रो प्रिन्सिपल एउटा no man can be a जज in his own cause भन्यौँ हामीले। अर्को अडी अल्टम पार्टम भनेको निष्पक्ष सुनवाई, फेयर हेरिङ। फेयर हेरिङका प्रिन्सिपलहरू के के पर्छन् त? अब अर्को यो भन्न फेयर हेरिङ हुनु पर्यो, फेयर ट्रायल भन्छौँ नि हामी फौजदारी मुद्दामा, जस्तै फेयर ट्रायलका कुराहरू गर्छौँ नि। फौजदारी मुद्दा यस्तो हो अरे कि यो फेयर ट्रायल भनेको यस्तो महत्त्वपूर्ण कुरा हो अरे कि कुनै पनि राज्य सभ्य छ कि छैन भनेर हेर्नको लागि त्यो देशको क्रिमिनल जस्टिस सिस्टमको फेयरनेस कति छ अरे। मान्छे लगिदिने, जेलमा कोचिदिने, हेरेको छैन, सुनवाई भएको छैन, जति दिन बसे पनि राखेको छ भनेदेखि सिभिलाइजेसन भएन त्यो स्टेटको। किनभने व्यक्तिको राइट हो यो फेयर ट्रायल भनेको। तिमी राज्य, तिमी कसैलाई कुनै ट्रायल गर्दैछौ भनेदेखि, तिमी कुनै प्रोसिक्युसन गर्दैछौ भनेदेखि you must maintain the impartiality and fair trial. अब यो भित्र के के पर्छ? यो अडी अल्टम पार्टम भनेको त्यही हो, फेयर ट्रायल, निष्पक्ष सुनवाईभित्र के के पर्छ त अब भन्दा के के पर्ने त्यसमा? एउटा पहिलो कुरो त के हो त? नोटिस। फेयर ट्रायलभित्र के गर्नु पर्यो? नोटिस। नोटिस पनि के हुनु पर्यो? ड्यु नोटिस हुनु पर्यो। ड्यु नोटिस हुनु पर्यो। नोटिस के हुनु पर्यो? ड्यु हुनु पर्यो। ड्यु भनेको कति दिन? तपाईँलाई एक भरे त्यो 2 दिनभित्र आइज भनेर हुन्छ, 2 दिनभित्र तेरो स्पष्टीकरण लिएर आइज भन्न पाइन्छ, अथवा 24 घन्टाभित्र यहाँ हाजिर हो भनेर स्पष्टीकरण लिए भन्न पाइन्छ। मान्छेलाई के हो, यदि कुनै कारवाहीहरू गरिँदैछ अथवा कुनै कसैको विरुद्धमा ट्रायल गरिँदैछ भनेदेखि उसलाई बाटोको म्याद बाहेक हामी हेर्छौँ नि कतिपय अवस्थामा, बाटोको म्याद बाहेक यति दिनभित्र हाजिर हुन आउनु होला, नभए कानुन बमोजिम भइजानेछ भने के हो त? यो तिमी ट्रायल गर्दैछौ भने must serve the due notice. Notice पनि के हुनु पर्यो? ड्यु हुनुपर्छ भने एउटा। अर्को भन्छ के भन्छ भनेदेखि notice provide due opportunity to hear, सुनवाई गर्ने पर्याप्त अवसर पनि देऊ रे उसलाई। अर्को यो अडी अल्टम पार्ट निष्पक्ष सुनवाईभित्र सुनवाई गर्ने अवसर पनि देऊ रे। सुनवाई गर्ने अवसर केलाई भन्ने? अब सुनवाईभित्र धेरै कुराहरू पर्छ होइन, उसको चाहिँ अब होइन एक पक्षको भन्नै नदिने। अर्को भन्छ लिगल रिप्रेजेन्टेसन, कुरा गर्ने सन्दर्भ चाहिँ जस्तै सुनवाई गर्ने पर्याप्त अवसर दियो भनेको त्यो नोटिसमा पनि गाँसिया छ होइन। त्यो भनेको के हो भनेदेखि जस्तै प्रमाण करेक्सन गर्नु पर्ला उसले पनि, उसको प्रमाण पेस गर्ने टाइम दिनु पर्ला उसलाई पनि होइन, कागज प्रमाणहरू, साक्षी प्रमाणहरू पेस गर्ने समय दिनुपर्ने होला। सुनवाईको पर्याप्त अवसर देऊ भन्ने कुरामा के पर्छ भनेदेखि to provide the sufficient opportunity to hear, एउटा नोटिस, एउटा अवसर। अर्को भन्छ लिगल रिप्रेजेन्टेसन, प्रतिनिधित्व पनि गराउने। यो विशेष गरी अहिले कतिपय चाहिँ फौजदारी केसहरूमा पनि छन् प्रतिनिधित्व गराउने भन्ने कुराहरू। अब अदालतको कतिपय केसका प्रोसेसहरूमा छ, जस्तै बालबालिकाको मुद्दा वकिल नभई सुनवाई हुँदैन, ज्येष्ठ नागरिकका मुद्दाहरू, महिलाका मुद्दाहरू सुनवाई गर्दा के अरे कानुनी प्रतिनिधि चाहिँ उपस्थित गराएर मात्रै गर। तर यो हामी एडमिनिस्ट्रेटिभ लका कुरा पनि गर्दैछौँ, तर यो integrally connected with the judicial function as well. यो जुडिसियल फङ्सनमा पनि जोडिया छ है। यो प्रिन्सिपल अफ नेचुरल जस्टिस हामी धेरै उठाउँछौँ। जस्तै तपाईँलाई पुलिसमा हुनुहुन्छ, कारवाही गर्यो, सुनवाईको मौकै नदिकन कारवाही गर्यो, 2 दिनको नोटिस पनि नदिकन होइन, नोटिस त दियो, नोटिस दिँदाखेरि यसो बरको रुखमा लगेर टाँगिदिएको छ, त्यो भयो, ड्यु हुँदैन। त्यो प्रोपरली नोटिस पनि के गर्नु पर्यो, उसको घरमा हुनु पर्यो, नोटिस ड्यु हुनु पर्यो, त्यसपछि कारवाही गर्दा उसलाई सुनवाईको पर्याप्त अवसर दिनु पर्यो, अनि त्यसपछि तिमीले एउटा डिसिजनमा पुग्नुपर्छ, अनि मात्रै गर्नुपर्छ भन्छ। अथवा यो के हो, साथै त्यसमा उसको प्रतिनिधित्व पनि गराउनु पर्ने अवस्था भयो भने प्रतिनिधित्व पनि गराऊ, उसको सुनवाई गर। कतिपय ठाउँमा छ नि अहिले पनि एडमिनिस्ट्रेटिभ एक्सन गर्दा पनि कानुनी उसको चाहिँ बहसहरू गराइन्छ, जस्तै जुडिसियल क्वासी जुडिसियल बडिजहरूको कुरा विशेष गरी भन्न मालपोत अर्धन्यायिक निकायहरूमा, मालपोतमा, भूमि सुधारमा होइन, वन कार्यालयहरूमा यी अर्धन्यायिक निकायहरू पनि हुन्, यिनीहरूले गरेका कामहरूमा प्रतिनिधित्वका कुराहरू चाहिँ पनि गराऊ है, सुनिश्चितता गराऊ। उसको चाहिँ प्रतिनिधि नै नराखी, उसको चाहिँ वकिल नै नराखी, उसको कुनै व्यक्ति नै उपस्थित नगराइकन तिमीले सुनवाई गर्यौ, उसको उपस्थितिमा गराऊ भनेर दोस्रो कुरा गर्छ भनेदेखि लिगल रिप्रेजेन्टेटिभ कुरा गर्छ भने। अर्को भनेको क्रस इक्जामिनेसन पनि गर्न पाइयो यो सुनवाईभित्र है। सुनवाईका प्रोसेस हामीले प्रिन्सिपल अफ नेचुरल जस्टिस हेर्दैछौँ, दुईवटा हामीले हेरिसक्यौँ, एउटा रुल अगेन्स्ट बायस भनेर, अर्को भनेको यो अडी अल्टम पार्टन भनेर चाहिँ के अरे निष्पक्ष सुनवाईको प्रिन्सिपल, त्यसभित्र के के पर्छन् भन्यौँ। र अर्को भन्छ reasoned decision, REASONED, reasoned decision, यसलाई भन्छौँ हामी speaking order. Speaking order, every administrative decision Must be based on reason, based on logic, based on law and fact, हैन? हरेक प्रशासनिक निकायको निर्णय के हुनुपर्छ अरे? स्पिकिङ अर्डर भनेको बोल्नु पर्यो क्या। त्यही निर्णय गर्ने, तँलाई जागिरबाट मैले टर्मिनेट गरिदिएको छु भन्ने, अथवा तेरो नाउँमा यो जग्गा दर्ता हुन सकेन भन्ने एक लाइन लेखिदिएर पुग्छ? के कारणले पुगेन? तेरो प्रमाण यो आएन, यो प्रमाण तेरो यो विरुद्धमा भिडेन, यो प्रमाण यस्तो रहेछ, यो तेरो विरुद्धमा रहेछ, तेरोभन्दा यो प्रमाण अर्कोले महत्त्वपूर्ण एभिडेन्सहरूले कलेक्सन गर्यो, यस कारणले मैले तँलाई तेरो नाउँमा जग्गा दर्ता गर्न सकिनँ, अर्कोको नाउँमा हुन्छ भन्ने हो भने स्पिकिङ अर्डर चाहियो नि त। त्यसलाई तँलाई म दिन्न हुँदैन, तँलाई नागरिकता जारी गर्न मिल्दैन भनेर मात्रै लेखेर हुन्छ? के कारणले मिल्दैन? What is the reason behind that you are making a decision? What is the rationality? होइन, त्यसको ऱ्यासनालिटी के हो ताकि मलाई पनि चित्त बुझोस्, ए मैले नेपालको कानुन अनुसार यो कुरा पुर्याएर छु, यो कारणले म इलिजिबल रहेनछु भन्ने कुराहरू उसले चाहिँ हेर्न सकोस्। त्यस कारणले के हो भनेदेखि प्रिन्सिपल अफ नेचुरल जस्टिसको अर्को महत्त्वपूर्ण प्रिन्सिपल हामीले के भन्यौँ? रिजन डिसिजन, होइन, कारणसहितको फैसला हुनुपर्छ भन्ने कुराहरू यहाँसम्म। यथार्थ तपाईँलाई यो प्राकृतिक न्यायको सिद्धान्त यो दुईटा सोधेका कुराहरू मैले उ गरेँ, होइन? No man can be a जज in his own cause. अहिले मैले एक्ज्याक्टली भन्न सकिनँ, हाम्रो मुलुकी देवानी संहितामा पनि राखेको छ, जुन हिजो मुलुकी ऐनको दफा 30 सम्झिनु होला, जहाँ चाहिँ नजिकका नाताका मुद्दाहरू हेर्न मिल्दैन भन्ने थियो अदालतले पनि, जस्तै मितको, छोराको, छोरीको, होइन, श्रीमानको, श्रीमतीको, मामलीको न्यायाधीश हुन पाइँदैन थियो, अनि झगडियाको, होइन, लगायत। के भयो? साइड भयो नि, के भयो भने जाउँ है, साइड हुन भयो। अनि यो के हो त? निष्पक्ष सुनवाईको कुरा तपाईँहरूलाई यही लेख्नुहोस्, होइन, नेमो जडेक्स इन कजा किन भन्ने होला भन्दाखेरि यही कुराहरू लेख्नुहोस्। बायस हुन्छ, नेगेटिभ बायस पनि हुनसक्छ, पोजिटिभ बायस पनि हुनसक्छ। आँखा त्यो आँखा छोपेर ऊ भने त्यही पनि होला क्या, कहीँ पनि म हेर्दिनँ भने तपाईँ होइन न्यायको जस्टिसको लोगो देख्नुहुन्छ नि, आँखा छोपेर चाहिँ ऊ गरेर चाहिँ तराजु राखेको छ, त्यो के हो भने म बराबरी छु, इक्वेल छु, म कतैपट्टि पनि ढल्किन्न, बायस हुन्न भने हो नि त त्यो, होइन? त्यस कारणले बायस नहुने कुराहरू इन्स्योर गर्यो। अब अर्को तपाईँहरूलाई उ गर्नुहोस्, डेलिगेटेड लेजिस्लेसन। यो कहिलेकाहीँ धेरैपल्ट सोधेको छ। यसका delegated, what is the delegated legislation, why its importance for modern era and what are those its limitation, यसका लिमिटेसनहरू के के हुन् भन्ने। अब यो डेलिगेटेड लेजिस्लेसन नै के हो त बुझ्नु पर्यो पहिले, होइन? Delegated legislation is a law making power that exercised by executive. Law making power exercised by executive using the authority under parent act. मातृ ऐनको अधिकार प्रयोग गरेर कार्यपालिकाले बनाउने कानुनहरू। तपाईहरू हरेक ऐनहरू हेर्नुहोस्, लास्टमा अन्तिममा त्यहाँ लेख्या हुन्छ एउटा नियम बनाउन सक्ने भन्ने हुन्छ, अनि त्यहाँ लेख्छ यो ऐनको उद्देश्य पूर्ति गर्नका लागि। अब कसले बनाउने? नेपाल सरकारले भन्ने कि मन्त्रालयले भन्ने कि विश्वविद्यालयले भन्ने कि कुनै प्रतिष्ठानले भन्ने कि कुन ऐन हो त्यो? तपाईँ हरेक ऐनमा हेर्नुहोस्, यो ऐनको उद्देश्य पूर्ति गर्नका लागि फलानुले नेपाल सरकारले आवश्यक नियमहरू बनाई लागू गर्न सक्नेछ भन्छ। हो, अब के गर्ने हो सरकार? जस्तै उदाहरणको लागि भन्नुहोस् न, त्रिभुवन विश्वविद्यालय, तपाईँहरू you're governing under Tribhuvan University, होइन? तपाईँहरू युनिभर्सिटी अन्तर्गतको विद्यार्थी, युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय एउटा लेजिस्लेटिभ एक्ट छ, छोटो छ, त्रिभुवन विश्वविद्यालय ऐन 2016 थियो पहिले, 2049 होइन, 2049 छ। जम्मा त्यसमा कति 3 4 5 6 पेजमा अटाएको छ। त्रिभुवन विश्वविद्यालय स्थापित हुनेछ, किर्तिपुरमा यसको अफिस रहनेछ, यसका यस्ता पदाधिकारी हुनेछन्, यसको एक्जिक्युटिभ काउन्सिल हुनेछ, भिसी यस्तो हुनेछ, चान्सलर यो हो, भाइस चान्सलर यो हो, यो हो, सबै लगायतका लेखा छ। अनि यसले चाहिँ उच्च शिक्षा प्रदान गराउनेछ भने यति छ ऐनमा। अब अहिले देशभरि यत्रा भन्दा एफिलिएसन दिएको छ, यत्रा शिक्षक छन्, यत्रा कर्मचारी छन्, यत्रा विद्यार्थी छन्, एभ्रिथिङ टु बी डन, त्यही होइन rule of law, everything to be done in accordance with the law. मन लाग्यो तिमी त्यो उसलाई चाहिँ के अरे एउटा यहाँ यसो यहाँको कलेजलाई चाहिँ लको ऊ दिने, धेर भिड भयो भनेर एउटालाई चाहिँ के अरे एफिलिएसन दिने, अर्को नदिने भन्न पाइन्छ? एउटा स्ट्यान्डर्डमा गर्नु पऱ्यो नि। त्यो गर्ने कुरो पनि सबै कानुनले गरेको छ। त्यहीँ लेखिदिएको छ विश्वविद्यालय ऐनमा, विश्वविद्यालयको उद्देश्य परिपूर्ति गर्नको लागि आवश्यक नियम विनियम बनाई लागू गर्न सक्नेछ विश्वविद्यालय सभा भनिदिएको छ। अब के छ? शिक्षक कर्मचारी सम्बन्धी नियम, त्रिभुवन विश्वविद्यालय शैक्षिक प्रशासन सम्बन्धी नियम, त्यसै गरी आर्थिक प्रशासन सम्बन्धी नियम भन्दा विभिन्न नियम बनाएको छ, यसैले हामी गभर्निङ छौँ। अनि एलएलबी फर्स्ट इयर भएपछि सेकेन्ड इयर जान पाइयो, थर्ड इयर जान पाइयो, सबै कानुनमा लेखिदिएको छ। यी सबै कुराहरू फी तिर्ने कुरादेखि लिएर एडमिसन हुने कुरादेखि लिएर मास्टर्स पढ्नेदेखि लिएर के हो भन्दाखेरि एक्जिक्युटिभ। अब अहिलेको समय यो अमेरिकी एउटा चाहिँ भन्न प्रिन्सिपल इन्भोक गरेको छ, ल मेकिङ पावर कसलाई हो? डेमोक्रेसीमा के भन्छ भनेदेखि law making power, people are entitled to govern by their own elected representative है। हामीहरू चाहिँ आफ्नै प्रतिनिधिद्वारा चाहिँ गभर्न गर्ने अधिकार हुन्छ अरे। अनि त्यही भएर चाहिँ यस्तै ल मेकिङ पावर धेरै दिन थालियो क्या त्यहाँ उसमा अमेरिकामा पनि। कानुन बनाउने कार चाहिँ के अरे अधिकार कङ्ग्रेसमा छ त्यहाँको। अनि त्यहाँ एउटा प्रिन्सिपल इन्भोक गर्यो, डेलिगेटास नन पोटेस्ट डेलिगार, डेलिगेटास नन पोटेस्ट डेलिगार। यसको अर्थ भन्छ delegatee can not further delegates. त्यहाँको कङ्ग्रेस के हो? पिपुलबाट डेलिगेट होइन, पिपुलको प्रतिनिधि होइन। We the people of Nepal भन्छौँ हामी पनि, हाम्रा डेलिगेट को हुन्? हाम्रा पार्लियामेन्टेरियन हुन्, हाम्रा डेलिगेटी होइन उनीहरू, हाम्रा प्रतिनिधि हुन् नि त। हाम्रो सार्वभौम हामी भन्छौँ, हाम्रो सार्वभौमको प्रयोग के हो? चुनावमा भोट हाल्छौँ, अनि त्यो भोट हालेका हाम्रा प्रतिनिधिहरूले गरेका छन्, विश्वास छ हामीलाई। They are the delegatee from the people. तिमीबाट गभर्न हुने मलाई अधिकार छ है, तिमीले तिम्रो पावर, मेरो पावर, मैले तिमीलाई दिएको पावर पुनः अरूलाई प्रत्यारोपण नगर। यो के हो? डेलिगेटेड, नामै के छ? डेलिगेटेड लेजिस्लेसन, प्रत्यायोजित विधायन। नर्मली के भनौँ? डेलिगेटास नन पोटेस डेलिगारले के भन्यो? You are Congress, you are being a delegatee from people of USA, you are not further delegates your authority. तिमीले पुनः अरूलाई प्रयोग नगर है भन्छ। अब अहिले सम्भव छ? सबै पार्लियामेन्टेरियनहरूले कानुन बनाएर सम्भव छ? अहिले त उनीहरूले एउटा एकदम त्यो के अरे त्यो स्केलेटन बनाइदिने हो, त्यसको सबै त्यो रक्त सञ्चार भर्नेदेखि लिएर सबै गर्ने के हो त? रुलले नै हो। हेर्नुहोस्, अब यसको तपाईँहरूलाई यहाँ यसमा हामीले विशेष छलफल गर्ने भनेको डेलिगेटेड लेजिस्लेसन के रहेछ, why it is importance in modern society, अहिलेको सोसाइटीमा किन यसको महत्त्व छ र यसका लिमिटेसनहरू के के हुन् भन्ने नै हो। तिनवटा कुराहरू तपाईँले यसमा छलफल गर्ने है। के हो डेलिगेटेड लेजिस्लेसन हामीले पढ्यौँ होइन। यो चाहिँ के हो त भन्दाखेरि by using the parent authority under parent act, Tribhuvan विश्वविद्यालय सभाले बनायो होइन। By using the authority under parent act, executive formulate the rules, regulation that is known as the delegated legislation. त्यसैलाई हामीले के भन्यौँ? प्रत्यायोजित विधायन। यो पनि कानुन हो। यो किन आवश्यक छ भन्ने केही कुराहरू यसको छ, जस्तै महत्त्व छ होइन। यो डेलिगेटास नन पोटेस डेलिगारले पनि मानेन, त्यहाँ पनि धेरै छ। यसको महत्त्व भनेको के हो भनेदेखि सबैभन्दा प्रेसर अपन पार्लियामेन्ट है। पार्लियामेन्टमा पनि के छ त? प्रेसर छ नि, नीति निर्माण गर्नेदेखि लिएर बजेट छलफल गर्नेदेखि लिएर कानुनहरू विभिन्न निर्माण गर्नेदेखि लिएर त्यहाँ पनि प्रेसर छ। त्यो प्रेसरले सबै कुरा ऐनमा लेख्न सम्भव छ? It is not possible to incorporate all the things in the piece of legislation. त्यो प्रेसरको कारणले के छ त? Delegation is required. अब एक्जिक्युटिभलाई म पावर दिन्छु है भन्ने एउटा है, यसको इम्पोर्टेन्सको कुरा गर्दा है, के अरे यसको रिजन भन्न, इम्पोर्टेन्स होइन, reason why it is necessary to delegate the authority by parliament to executive. किन कानुन बनाउने पावर चाहिँ दिनु पर्यो त? प्रत्यायोजित विधानको सङ्ख्या अहिले बढ्नुको कारण अहिले यो विभिन्न अध्ययन भइरहेछ। अहिले हाम्रै नेपालकै सन्दर्भमा पनि नियमहरू त बनेका छन्, अहिले यो बारसँग मिलेर पनि केही कामहरू भइरहेछ। डेलिगेटेड यो प्रत्यायोजित विधानका सन्दर्भमा त्यहाँ छुट्टै समिति पनि छ पार्लियामेन्टमा, अहिले प्रत्यायोजित विधान समिति नै छ। धेरै नियमहरू त बनाए, के छन् के के छन् त्यहाँ हेर्न पनि पाएको छैन। कानुनको अधीनमा रहेर नियम बना भनिदिएको छ, नियम ठिक छन् कि छैनन् त्यसको चेक छैन, त्यस कारणले त्यसको परिसीमा हेर्नुपर्छ भन्ने त्यहाँ अधिक छ। एउटा प्रेसर भन्यो होइन। अर्को भनेको because of some technical reason, technical कारणले सबै टेक्निकलिटी चाहिँ पार्लियामेन्टेरियनहरूले हेर्न सक्छन् र कतिपय यस्ता टेक्निकल कुराहरू छन् तत्काल पार्लियामेन्टले त्यो सबै हेर्न सक्दैन। अनि त्यसको ल मेकिङ पावर के छ? एक्सपर्टको एउटा चाहिँ छुट्टै त्यो त्यही सम्बन्ध काम गर्ने कुनै निकायलाई पावर डेलिगेट गर्नुपर्छ। एउटा दोस्रो के भन्यो भनेदेखि एउटा प्रेसर अपन the parliament, दोस्रो due to the some technicality. अर्को भन्छ यो इमर्जेन्सी सिचुएसन, इमर्जेन्सी सिचुएसन जस्तै सबै कन्टिन्जेन्ट हेर्न सक्छ। जस्तै उदाहरणको लागि कतिखेर के अरे जिल्ला प्रशासनले कर्फ्यू कहिले लाउने, गोली हान भनेर भन्दाखेरि कस्तो अवस्था भन्ने, कहाँ हान्ने भन्ने कुरा सबै पार्लियामेन्टले कानुनमा लेखेर सम्भव छ? कस्तो कति कुन काम कुन इमर्जेन्सी सिचुएसन आउँछ, समय के आउँछ, कस्तो परिस्थितिमा त्यो एडमिनिस्ट्रेटिभ एज एजेन्सीले के काम गर्नुपर्छ भन्ने आदेश दिने कुरादेखि लिएर सबै कुराहरू त्यो पार्लियामेन्टले ऐन बनाउँदा लेख्न सम्भव छ? त्यो कारणले due to some emergency situation the flexibility is required. त्यो इमर्जेन्सी सबै फोर्सिन गर्न नसक्ने भएकोले यस्तो परिस्थिति आउँछ, जुन कन्टिन्जेन्ट सिचुएसन आउँछ, त्यो सबै हेर्न सकिँदैन नि, अगाडि हेर्न सकिन्छ र त्यो कारणले पनि पावर अफ डेलिगेसन रिक्वायर भन्छ होइन। अर्को भन्छ यो के अरे यो complexity, complex modern administrative action. अहिलेको संसारको जुन प्रशासनिक निकायहरूले गर्नुपर्ने कामहरू छ सबै कुराहरू चाहिँ एकैचोटि पार्लियामेन्टले हेर्नु, भुइँचालो आउँदैछ, के मेजर लिने, आपतकाल विपद, पहिले कानुनमा तिमीले यो यो मात्रै गर भनेर सम्भव छ? कहिलेकाहीँ डिस्क्रिप्सन प्रयोग गर्नु पऱ्यो कि परेन, पावर डेलिगेट गर्नु पऱ्यो कि परेन, त्यो विपदलाई व्यवस्थापन गर्नको लागि तिमीले यो गर्न सक्नेछौ भनेर एडमिनिस्ट्रेटिभ एजेन्सीलाई पावर तिमी रुल बनाऊ, विनियम बनाऊ, के बनाऊ भन्नु पऱ्यो कि परेन? सबै त्यो ऐन बनाउँदाखेरि विपद व्यवस्थापन सम्बन्धी ऐनमा सबै लेखेर सम्भव छ? साइबर ल बनायो, सबै कुरा साइबरका एक्सपर्टहरू त्यहाँ हुन्छन्। अथवा मैले यहाँ जोड्न खोजेँ तपाईँहरूको why delegation is necessary. त्यो डेलिगेटास नन पोटेस डेलिगाटे नगर है, तिमी आफै जनताको प्रतिनिधि, मैले तिमीलाई विश्वास गरेको, तिमीले फेरि अर्कोलाई नगर है भन्दो रहेछ त्यो नियमले। तर होइन, yes it is necessary, essential, गर्नै पर्छ, त्यो आवश्यक छ, पावर डेलिगेसन हुनुपर्छ। त्यसैले गर्दा डेलिगेटेड लेजिस्लेसन अहिले प्रत्यायोजित विधान, अहिले तपाईँ हाम्रो ऐनभन्दा धेरै के छ, विनियम छन्, नियमहरू छन्। त्यही विनियम र नियमहरू नै के हुन् त, प्रत्यायोजित विधायन हुन्। र किन आवश्यक पर्यो भन्ने कुराहरू हामीले सामान्य छलफल गऱ्यौँ। र यसको अब लिमिटेसनका कुरा गर्दा अब के के हुन्छ, यसको लिमिटेसन चाहिँ के के हुने त, के गरी कन्ट्रोल गर्ने त? हामीले नदी पनि भएको छैन, दिँदाखेरि आफ्नो स्वविवेक प्रयोग गर्दा उनीहरूले मिसयुज पनि गरिदिन्छन्, डिस्क्रिसनरी पावर गर्दा उनीहरूले फेरि के भन्छ भनेदेखि मिसयुज, पावरको मिसयुज पनि गरिदिन्छन्। यसैले गर्दा यसका लिमिटेसनहरू के हुने, परिसीमा के हुने भन्ने सन्दर्भमा पनि केही नियन्त्रणहरू राखेको छ। जस्तै एउटा विधायकी नियन्त्रण भन्छ, विधायकी नियन्त्रण, विधायिकाले नै नियन्त्रण गर्छ होइन। जस्तै विधायिकाले के नियन्त्रण गर्छ, मैले अघि नै भने नि हाम्रो पार्लियामेन्टमा डेलिगेटेड लेजिस्लेसन कमिटी छ, विधायक के अरे प्रत्यायोजित विधायन समिति छ। र कुनै कुनै ऐनमा चाहिँ के भन्छ भनेदेखि नियम बनाउनु पर्नेछ, यसरी नियम बनाएर के अरे पार्लियामेन्टमा पेश गर्नुपर्नेछ, पेश गरेपछि भन्नु पार्लियामेन्टले त्यहाँ छलफल पनि गर्न सक्नेछ, पार्लियामेन्टलाई त्यो अधिकार त हुन्छ नि, कानुनै बनाउने अधिकार छ भनेदेखि डेलिगेटेड लेजिस्लेसनलाई उसले भोलि गाइड के अरे निर्देशन गर्न सक्दैन र सक्छ नि कतिपय अवस्थामा त। त्यसले गर्दा यसले के भन्यो भनेदेखि पहिलो नियन्त्रण के रहेछ, विधायकी नियन्त्रण भनेको विधायिकाले कानुन बनाउँदा नै के गर्न सक्छ भनेदेखि तिमीले यो नियम ऐन अन्तर्गत नियम बनाउँदा यो नियम चाहिँ के गर त भन्दा पार्लियामेन्टमा पेश गर, बिफोर एप्रुभल ल्याऊ है, यो जारी गर्नु पूर्व पार्लियामेन्टको एप्रुभल लिएर मात्रै गर भन्यो भनेदेखि पार्लियामेन्ट्री कन्ट्रोल भयो नि त। त्यहाँ त पार्लियामेन्टसम्म चाहिँ त्यो नियम पनि पुग्ने भयो र त्यसको अपरेसन सुरु हुनुभन्दा के हुन्छ त्यहाँ चाहिँ एउटा कन्ट्रोल हुन्छ। त्यस्तै त्यहाँ उसले हेर्ने भयो, जस्तै त्यहाँ ठिक छैन भनेदेखि त्यसलाई त्यहाँ स्क्रुटिनी कमिटीहरू पनि हुन्छ होइन, स्क्रुटिनी गरिदिन्छ त्यो यो ऐन सब बाजियो, यो नियम तिम्रो ऐनभन्दा, किनभने ऐनको फेरि परिसीमाहरू छ है, कति कस्तो कति मात्रै दिने भने जस्तै कर लगाउने कुरो नियम बनाएर दिन पाइँदैन, तिमी कानुनमै लेख भन्छ। दण्ड तोक्ने कुरो तिमी नियममा नराख, दण्ड तोक्ने कति सजाय कति के कुरालाई कसुर भन्ने, कसुर कसरी डिफाइन गर्ने र त्यसको कसुर बापत दण्ड कति हुने भन्ने नियममा राख्न पाइँदैन, तिमी सार्वान कानुनमै लेख, प्यारेन्ट एक्टमै लेख भन्छ। नियम चाहिँ के हो भन्दाखेरि यो डेलिगेसन लेजिस्लेसन नर्मली के भन्छ भने यो प्रोसिड्युरल पार्टहरूलाई मात्रै मेन्टेन गर भन्छ क्या, प्रोसेसहरूलाई। जस्तै तिमीले के अरे अनुबन्ध दिनु पर्यो काहीँ होइन, सम्बन्धन दिनु पर्यो भने सम्बन्धन दिँदा प्रोसेस के हुने, एप्लिकेसन कसरी माग्ने भन्ने लगायतका कुरा हुन्छ। त्यो परिसीमामा मात्रै रहेर काम गर्नुपर्छ भनेर स्क्रुटिनी कमिटीले त्यो हेर्छ त्यहाँ पार्लियामेन्टमा। अर्को भन्छ जुडिसियल कन्ट्रोल, दोस्रो कन्ट्रोल मेकानिजम जुडिसियल कन्ट्रोल। जस्तै तपाईँलाई यो एक दुईवटा मुद्दा छ, यो जुडिसियल कन्ट्रोलमा धेरै नियमहरू अल्ट्रा भाइरस घोषणा हुन्छ। तपाईँलाई मलाई यहाँ दिनुभएको एउटा चिटमा पनि देखाएको थिएँ, अल्ट्रा भाइरस भने कम्पनी कानुनमा पनि पढ्छौँ हामी अल्ट्रा भाइरस, तपाईँले अहिले कम्पनी पढ्नु भएको छैन होला। अर्को भनेको अल्ट्रा भाइरस भनेको Beyond the power, beyond the power, declare and null and void भन्छ होइन। बियोन्ड कम्पनी कानुनमा अल्ट्रा भाइरस पढे, त्यो बियोन्ड the power भन्ने बुझ्नु पर्यो। यो अल्ट्रा भाइरस भनेको के हो भनेदेखि कानुन संविधानसँग बाजिने गरी, नियम संविधानसँग बाजिने गरी बनाएको छ, कानुनसँग बाजिने गरी। त्यसको पनि हाइरार्की छ नि, संविधान छ माथि, ऐन छ तल, ऐनको परिधिभित्र रहेर तल नियम बन्छ। हो, त्यो नियमहरू यो अल्ट्रा भाइरस धेरैपल्ट सोध्या भनेपछि अल्ट्रा भाइरस आयो भनेदेखि कानुनलाई चाहिँ बदर गराउने एउटा माध्यम हो। अल्ट्रा भाइरस भनेको beyond the power, law which is not consistent with the constitution or rules which is not consistent with the parent act. Parent एक्टसँग, मातृ ऐनसँग बनेका नियमहरू बाझियो भने त्यो मान्य हुँदैन। जस्तै उदाहरणको लागि र लीलामणि पौडेल विरुद्ध नेपाल सरकार भएको एउटा मुद्दामा हाम्रो कानुन के अरे कानुनी सहायता ऐन थियो 2055 के अरे 54 55। कानुनी सहायता ऐनमा 40,000 भन्दा कम वार्षिक आम्दानी भएका व्यक्तिहरूलाई राज्यले कानुनी सहायता दिन सक्नेछ वार्षिक 40,000 भन्दा भनेर भनेको थियो। अनि नियम बन्यो, नियम बन्दा के लेखियो भन्दाखेरि देहायका मुद्दाहरूमा कानुनी सहायता प्राप्त हुने छैन भनेर लेख्यो। के केमा लेख्यो भन्दाखेरि मानव बेचबिखन, रेप केस, ड्रग्स केस लगायतका केही केसहरूमा चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ कानुनी सहायता पाइँदैन है भन्यो। ऐनमा के भनेको छ? 40,000 भन्दा वार्षिक आय आम्दानी भएको मान्छे हरेक मान्छेलाई कानुनी सहायता दिनेछ भन्यो। नियम बनायो, के बनायो सरकारले? त्यो ऐनको कार्यान्वयन गरेर नियम बनायो, कानुनी सहायता सम्बन्धी नियम 2055 भनेर बनायो। नियममा लेख्यो तर यो मान्छेलाई चाहिँ म कानुनी सहायता दिन्न है भन्यो। त्यो भन्दा कोर्टले के भन्यो भनेदेखि मानेन। ए तिमीले ऐन नियम त बनाएछौ, तिमीले बनाएको नियम प्यारेन्ट एक्टले दिएको अधिकारभन्दा बढी बनायो, यो नदिने भन्ने परिकल्पना ऐनले गरेको छैन। तिमीलाई मन लाग्यो अनि नियम बनाउने हुँदैन। रेप केसकोले किन नपाउने कानुनी सहायता, लागु औषधले किन कानुनी सहायता नपाउने, को पनि 40,000 कम इन्कमको छ भनेदेखि, अनि मानव बेचबिखन ऐनमा किन नपाउने? त्यसले गर्दा यो चाहिँ अल्ट्रा भाइरस भनेर कोर्टले के गरेको थियो भने मैले यहाँ उदाहरणको लागि भन्न खोजेँ। अर्को कन्ट्रोल के रहेछ? जुडिसियल कन्ट्रोल है। र अर्को भन्छ यो के अरे पब्लिकेसन भन्छ। अर्को चाहिँ पब्लिकेसन, वाइडली सर्कुलेसन, कन्सल्टेसन भनौँ, पब्लिकेसन एन्ड कन्सल्टेसन। अर्को कन्ट्रोल मेकानिजम भनेको पब्लिकेसन एन्ड कन्सल्टेसन। कानुन बनाउँदा वाइडली सर्कुलेट हुनुपर्छ भन्छ क्या। कहिलेकाहीँ हामी अलिकति ऊ पनि छौँ यो वास्तवमा ल मेकिङ प्रोसेसमा, कहिलेकाहीँ मै जान्छु यसो ड्राफ्ट भएछ हेरौँ नि त भनेर भनौँ, त्यहाँ मन्त्रालयका यसो उसमा चाहिँ गएछ कहाँ दिन मिल्छ, भर्खर ड्राफ्ट भयो हाम्रो उसमा छ भन्छ। कानुन कसको लागि बनाउने? जनताको लागि। त्यो लेजिटिमेसी कसले पाउनुपर्छ? जनताले दिनु परेन, लेजिटिमेसी पाउँछ। जनताले भोलि लेजिटिमेसी दिएन भनेदेखि त त्यो कानुनले पनि मान्यता नपाउन सक्छ भोलि। त्यो लेजिटिमेसीको लागि त के हुनु पर्यो? वाइडली त्यो कन्सल्टेसन हुनु पर्यो। हाम्रो जुरिस्प्रुडेन्समा त्यही पर्छ। भने यसो कहिलेकाहीँ होइन दिन मिल्दैन यो त गोप्य हो भन्छन्, अब त्यो राखेको हुन्छ। तर त्यो होइन। जति जुरिस्प्रुडेन्स तपाईँहरूले पढ्नु भएको छ नेचुरल जस्टिस थ्योरीकै, law must be promulgated, law must be sufficient in general, त्यो नेचुरल ल थ्योरीको प्रिन्सिपलै हो त्यो। एकदम इन जनरल हुनुपर्छ रे, पब्लिकली प्रमुलगेटेड, हरेक घरमा पुर्याउनुपर्छ कानुन भन्ने हो मान्यता। अनि न कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन देखाउँदै नदेखाउने अनि भोलि गएर चाहिँ बनाएर राख्ने अनि त्यसपछि अनभिज्ञता क्षम्य हुन भन्न पाइन्छ। अथवा अर्को कन्ट्रोल मेकानिजम के हो भनेदेखि यो डेलिगेटेड लेजिस्लेसनको पब्लिकेसन एन्ड कन्सल्टेसन। तपाईँ भनौँ न कानुन बनाउँदै हुन्छ, नियम बनाउँदै हुन्छ, अब एउटा नियम होइन, नियम बनाउँदै हुन्छ भनेदेखि सम्बन्धित स्टेक होल्डर बिच मजाले कन्सल्टेसनमा ल्याउनुहोस् न। आखिर के हो त भन्दाखेरि कुनै पनि चिजलाई व्यवस्थापन, नियमन र नियमित गर्ने न हो कानुनको काम पनि, मान्छेका बिहेभियरहरूलाई कन्ट्रोल गर्ने न हो कानुन पनि। अनि त्यो सबै बिचमा तपाईँ वाइडली सर्कुलेट गरेर छलफल गरेर ल्याउँदा हुँदैन र। हो, अर्को मेकानिजम के हुन्छ भनेदेखि नियम बनाउनु पूर्व तिमी कन्सल्टेसन गर, अथवा consultation and publication is another control mechanism, परिसीमा भनौँ न, control mechanism for delegated legislation. अथवा यसरी यसलाई नियन्त्रण पनि गर्न सकिन्छ, न्यायिक नियन्त्रण, अर्को विधायकी नियन्त्रण र वाइडली सर्कुलेसन एन्ड पब्लिकेसन, अथवा यसको प्रकाशनहरू पनि एउटा के हुन्छ कन्सल्टेसनको पार्टमा हुन सक्छ भन्नु रहेछ। यसमा अब म एडमिनिस्ट्रेटिभ डिस्क्रिप्सन है, तपाईँहरूलाई कहिलेकाहीँ सोधे एडमिनिस्ट्रेटिभ डिस्क्रिप्सन। अब हामी कति 15-20 मिनट तपाईँहरूलाई पनि हतार होला, मलाई पनि हतार छ। अनि हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ डिस्क्रिसन, न्यायिक के अरे प्रशासनिक स्वविवेकीय अधिकार। प्रशासनिक अधिकारीका दुई प्रकारका काम हुन्छ, दुई प्रकारका काम हुन्छ। एउटा मिनिस्टेरियल फङ्सन, प्रशासनिक अधिकारीका दुई प्रकारका कामहरू अधिकारहरू प्रयोग गर्छ, दुई प्रकारका। एउटा मिनिस्टेरियल फङ्सन, अर्को डिस्क्रिसनरी फङ्सन, हैन? डिस्क्रिसनरी उनीहरूले एउटा मिनिस्टेरियल फङ्सन, अर्को डिस्क्रिसनरी फङ्सन। मिनिस्टेरियल भनेको त्यहाँ कुनै चोइस हुँदैन, कानुनले कुनै उसलाई त्यो जो त्यो काम गर्ने निकायलाई कुनै पनि उसलाई चोइस हुँदैन अरे, उसले त्यो काम डिस्चार्ज गर्नै पर्छ। No choice to the administrative agency or administrative authority in case of ministerial function. यो डिस्क्रिसनरीका कुरा गर्दा दुई प्रकारले उनीहरूले आफ्नो फङ्सन डिस्चार्ज गर्छ, एउटा मिनिस्टेरियल, अर्को डिस्क्रिसनरी। मिनिस्टेरियल फङ्सनमा no any choice, no any discretion, must discharge his function, उसले त्यो काम गर्नै पर्यो। जस्तै पासपोर्ट दिनुपर्ने छ भनेपछि नदिने भन्ने, नागरिकता भएको मान्छे कुनै कानुनले उसले डिस्क्वालिफाइड गरेको छ भने त्यहाँ दिनै पर्यो, त्यसमा no choice to the whether to issue the passport or not without any reasonable grounds, होइन? रिजनेबल ग्राउन्ड्स बिना काहीँ डिस्क्रिप्सन छ त्यहाँ पासपोर्ट दिन सक्ने छ भनेर छैन नि, दिनुपर्ने छ भनेर छ, होइन? अनि लगायत त्यस्तै त्यस्तै हुन्छ, कानुनमा भाषाहरू हुन्छ, काहीँ हेर्नुहोस्, काहीँ अब अहिलेको मैले भने नि अघि नै भन्यौँ हामीले यो डेलिगेटेड लेजिस्लेसनको जसरी महत्त्व आवश्यकता पऱ्यो नि, इमर्जेन्स आवश्यक आयो नि, त्यसै गरी डिस्क्रिसनरी पावर त दिनै पर्छ, नदिएर हुँदैन। प्रशासनिक निकायलाई डिस्क्रिसनरी पावर नदिएर अहिले सम्भव छ त? मिनिस्टेरियल फङ्सन मात्रै दिएर सम्भव छ? किनभनेदेखि त्यही हो अहिलेको पछि तत्काल पर्न सक्ने इमर्जेन्सी सिचुएसन, तुरुन्तै हेर्न नसकिने अवस्थाहरू र वेलफेयरको लागि काम गर्नुपर्ने सन्दर्भमा यदि उसलाई स्वविवेकीय अधिकार दिएन भनेदेखि बाँध्यो नि त हात, होइन? स्वविवेक नदिएपछि त बाध्य नि त, गर्नै पर्छ भनेपछि त सक्यो, बाध्य बाध्य भयो। उसले आवश्यक मेजरहरू उपलब्ध के अरे अवलम्बन गर्न सक्नेछ भन्ने दियो भने के हो त त्यहाँ डिस्क्रिसनरी पावर गयो कि गएन? विपद व्यवस्थापनको लागि आवश्यक मेजरहरू उसले अवलम्बन गर्न सक्नेछ भन्दा भनेदेखि त्यो के दियो त? प्रशासनिक निकायलाई त्यसले कानुनले के अधिकार दियो भनेदेखि डिस्क्रिसनरी पावर दियो। डिस्क्रिसनरी पावर आवश्यक पनि छ अहिलेको वेलफेयर स्टेटमा। तर यो डिस्क्रिसनको प्रयोग गर्दा के हुनु पर्यो भन्दाखेरि यो डिस्क्रिसनरी पावर प्रयोग गर्दा जस्ट हुनु पर्यो, फेयर हुनु पर्यो, रिजनेबल हुनु पर्यो। जुन अघि हामीले प्रयोग पढ्यौँ नि, चर्चा गऱ्यौँ नि, प्रिन्सिपल अफ नेचुरल जस्टिस अनि उसका अरू काम कारबाहीका कुराहरू, होइन, उसले डिस्चार्ज गर्ने कुराहरू पब्लिकमा भने अकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी, यी सबै कुराहरू के हुन् त उसका अब लिमिटेसन हुन्, परिसीमाहरू, डिस्क्रिसनरी पावर। यति बुझ्नुहोस् तपाईँहरूले, स्वविवेकीय पावर अहिलेको प्रशासनिक निकाय र प्रशासनिक अधिकारीहरूलाई नदिए पनि सम्भव छैन र त्यसको दिइरहँदाखेरिको अवस्थामा यसका पनि केही कन्ट्रोल मेकानिजम छ। यसको कन्ट्रोल मेकानिजम त्यही कारण हामीले अहिले यसको तपाईँहरूले judicial control over administrative action, judicial control over administrative action के के कुराहरू कसरी गर्दो रहेछ भन्ने सन्दर्भमा तपाईँले जुडिसियल कन्ट्रोलका कुराहरू विशेष गरी कस्तो कस्तो अवस्थामा यो चाहिँ के अरे रिभ्यू हुन्छ। प्रशासनिक निकायका कामहरू जस्तै उसले स्वविवेकीय अधिकारको प्रयोग गर्दा के गर्ला, मिसयुज गर्दैला उसले, उसको माल भन्न माल एडमिनिस्ट्रेसनका कुराहरू होला त्यहाँ, हैन, बदनियतका साथ काम गर्दैला, उसको एउटालाई हुन्छ भन्दैला त्यही इस्युमा अर्कोलाई नहुन्छ भन्दैला, अनि एक ठाउँको व्यक्तिलाई एउटा काम गर्दैला अर्को ठाउँको व्यक्तिलाई त्यही कुरा उसले चाहिँ क्षतिपूर्ति नदेला। यो भयो भनेदेखि के गर्ने त? How to control over the discretionary power of administrative agency, यसको मेकानिजम के के हुने त भन्ने सन्दर्भमा पनि कोर्टले नै केही कुराहरू गरेको छ। तपाईँहरूले विशेष गरी यो छलफल गर्दा सब र बुझिन्छ पनि, होइन, सबै कुराहरू एकदम सामान्य छ। अब यो grounds to control judicial review अब यसैमा आयो। यो हामी उपचार भन्यौँ नि, उपचार अघि भनेको थियौँ नि हामीले सुरुमा, एडमिनिस्ट्रेटिभ ल भनेको एडमिनिस्ट्रेटिभ अधिकारीहरूको अधिकार कर्तव्य तोक्ने, उनीहरूको प्रयोग गर्ने अधिकार प्रयोग गर्दा प्रयोग गर्ने विधिहरू भनेको त्यही नेचुरल जस्टिसका प्रिन्सिपलदेखि लिएर कन्ट्रोल गर्ने अरू मेकानिजमदेखि लिएर विभिन्न उनीहरूका अधिकारलाई कन्ट्रोल गर्ने अकाउन्टेबिलिटीका प्रिन्सिपलहरू हेऱ्यौँ हामीले। अनि अब उपचारहरू के के हुने भन्दा उपचारहरू पनि रिट क्षेत्राधिकार विशेष गरी तपाईँहरूले छलफल गर्ने जुन कन्स्टिट्युसन पढ्नु भएको छ। अनि रिट कसरी कन्ट्रोल हुन्छ, रिट मार्फत how to control the administrative discretion from the judicial action भन्दा यसले केही कुराहरू जस्तै कस्तो अवस्था अथवा अर्को एब्युज अफ डिस्क्रिसन। हेर्नुहोस् है, अब स्वविवेकी अधिकार त दिएको छ, त्यसको दुरुपयोग भयो भनेदेखि के के त्यो दुरुपयोगको आधारमा उसलाई चाहिँ हेर्छ अरे, कोर्टले हेर्छ अरे, त्यो दुरुपयोग कुन कुन ग्राउन्ड्समा चेक हुन्छ अरे, ग्राउन्ड्स छ त्यसको पनि। जस्तै केही ग्राउन्ड्सहरू म तपाईँलाई राख्छु। युज अफ इम्प्रपर पर्पस, तपाईँको प्रयोग त गर्नुभयो, स्वविवेकी अधिकार तपाईँ एउटा कुनै कार्यालयको हाकिम हुनुहुन्थ्यो, प्रयोग त गर्नुभयो, तर तपाईँले त्यो अधिकार कानुनले दिएको अधिकार प्रयोग गर्दा के गर्नु पर्यो, improper use of your power. Proper use गर्नु भने पावर इम्प्रोपर छ, एक ठाउँमा अप्लाई गर्नुपर्ने कुरो अर्को ठाउँमा अप्लाई गर्दै हुनुहुन्छ, एउटा काम गर्नुपर्ने कुरो अर्को काम गर्दै हुनुहुन्छ, त्यसलाई भन्छौँ हामी improper use of power, one of the grounds to challenge the administrative discretion. यो आधारमा हुन्छ भन्छ एउटा, होइन। अर्को भनेको बदनियत, मालाफाइड और ब्याड फेथ। हामी यो हेर्दैछौँ के भन्दाखेरि एब्युज अफ डिस्क्रिसन कुन कुन आधारमा कोर्टले, यो कोर्टले let down गरेका प्रिन्सिपलहरू हुन् है। एउटा हामीले भन्यौँ मालाफाइड बदनियतका साथ काम गरेमा, अर्को भनियो इम्प्रोपर युज अफ पावर, अब बदनियत कसरी पत्ता लगाउने, यसो हेर्दै थाहा हुन्छ नि त, एउटै काममा एउटाको उसमा चाहिँ उसकोमा चाहिँ त्यही कुराहरू गर्छ, उसको चाहिँ डिसिजन गर्छ, अर्कोमा चाहिँ गर्दैन भने केही समथिङ रङ, उसले के अरे बदनियतका साथ गर्दैछ भन्ने कुराहरू बुझिन्छ। यसको बदनियतका साथ गरेको छ भने त्यसमा चाहिँ के हुन्छ अरे भनेदेखि यो एब्युज अफ पावरको कन्ट्रोल हुन्छ अरे। अर्को भनेको इरेलेभेन्ट कन्सिडरेसन, इरेलेभेन्ट कन्सिडरेसन लिनुपर्ने, जस्तै प्रमाण ऐनमा भन्छ क्या, लिनुपर्ने प्रमाण लिनु, नलिनुपर्ने प्रमाण चाहिँ होइन, लिनुपर्ने प्रमाण नलिएको, नलिनुपर्ने प्रमाण लिएको फैसला गर्दा, अथवा इरेलेभेन्ट फ्याक्ट निर्णय गर्दैछ उसले, निर्णय गर्ने सन्दर्भमा रिलेभेन्ट कन्सिडरेसन चाहिँ उसले छोडिदिन्छ, इरेलेभेन्ट कुराहरू चाहिँ दिन्छ, तथ्यहरू दिन्छ, जुन कुराहरू त्यसको सरोकारै राख्दैन, यस्तो आधारमा उसको फैसला के अरे उसको डिसिजनलाई ग्राउन्डलाई च्यालेन्ज गरिन्छ अरे भन्छ, होइन। अर्को भनेको यो अनरिजनेबलनेस, अनरिजनेबल अनुचित भन्छ, होइन। अर्को भन्छ कलरेबल एक्सर्साइज अफ पावर भनेको, कलरेबल भनेको कानुनहरू छल्ने गरी क्या, छल्ने गरी कुनै बदनियतका साथ कुनै छल, कुनै कुराहरू, कलरेबल एक्सर्साइज अफ पावर भनेको कुनै कुराहरू छल्नको लागि एउटा हुन्छ, अर्को हुनुपर्नेमा अर्को कुराहरू गर्छ, कुनै कुराहरू छलिरहेको छ काम गर्ने सन्दर्भमा उसले के गर्छ भन्दाखेरि कुनै कुराहरू छलेर काम गरेको छ भने त्यसलाई भन्छौँ हामी कलरेबल एक्सर्साइज अफ पावर, छलेर छलीमा काम गर्नु, त्यस्तो आधारमा हुन्छ भनेदेखि। अर्को भनेको अर्को एक्सिडिङ अफ जुरिस्डिक्सन, क्षेत्राधिकारको अभावमा उसले निर्णय गरेको छ भनेदेखि त्यस्तो अवस्थामा एडमिनिस्ट्रेटिभ एजेन्सीले गरेको कामलाई के गरिन्छ, कन्ट्रोल गरिन्छ। यो के हो, एब्युज अफ डिस्क्रिसन हो। अर्को भनेको यो ग्राउन्ड्स है, के के हुन्छ, जुडिसियल कन्ट्रोल गर्ने भनेको एउटा एब्युज अफ डिस्क्रिसन भयो, होइन, न्यायिक के अरे एडमिनिस्ट्रेटिभ अथोरिटीले गरेको कामको सन्दर्भमा एउटा चेक गर्ने एब्युज अफ डिस्क्रिसन। अर्को भन्छ failure to exercise the power, दिएको पावर प्रयोग नगर्नु पनि के हो त, डिस्क्रिसनरी पावरको गर्यो नि त, होइन, मिसयुज भयो कि भएन। एडमिनिस्ट्रेटिभ अथोरिटीलाई दिएको छ पावर, तर ऊ के अरे त्यो पावरको प्रयोग गर्दैन, पावरको प्रयोग नगर्नु पनि एउटा के हुन्छ अरे भोलि one of the cause to control over the administrative action, judicial control over administrative action, अथवा जुडिसियल न्यायिक नियन्त्रणको अर्को कडी के रहेछ भनेदेखि दिएको अधिकारको प्रयोग नगर्नु, failure to exercise the power or authority. मालपोत कार्यालयले त जग्गा दर्ता गर्ने अधिकार दिएको छ नि, त्यो पावर त प्रयोग गर्नु पर्यो नि। सिडिओ कार्यालय नागरिकता इस्यु गर्ने अधिकार दिएको छ नि, त्यो पावर त प्रयोग गर्नु पर्यो नि। वनको सन्दर्भमा सार्वजनिक वन के हो अनि के अरे सार्वजनिक के अरे वन उपभोक्ता समितिहरूलाई कसरी वन हस्तान्तरण गर्ने भन्ने जिम्मा त वन कार्यालयलाई दिएको छ नि, उसले त्यो पावर त डिस्चार्ज गर्नु पर्यो नि।
यदि त्यो पावरको दिएको अथोरिटी प्रयोग गर्दैन भनेदेखि यस्तो अवस्थामा failure to perform the duty, परमादेश भन्छौँ नि हामी, तपाईँ हामी परमादेशको निवेदन भनेको के हो त? ड्युटी बेयररले ड्युटी पुरा गरेन भने ड्युटी पुरा गर भनेर दिने आदेश के हो? परमादेश, होइन? त्यस्तो अवस्थामा गर्छ भन्छ। अर्को भन्छ अनि यो के अरे कानुनको इररको सन्दर्भमा apparent error of law, apparent error of law, नाङ्गो आँखाले हेर्दा देखिन्छ अरे कि कानुन यसरी कानुन छलेर यसरी कानुनी लिगल गल्ती गरेर यसरी उसले एक्सर्साइज गरेको छ, जसलाई चाहिँ हामी त्यस्तो अवस्थामा उसले काम गरेको छ भने पनि अपारेन्ट इरर अफ ल भनेको नाङ्गो आँखाले कानुनको विपरीत काम गरेको छ, त्यस्तो अवस्थामा पनि के हुन्छ भने discretionary power, judicial control over administrative action, दुइटै कुरा गर्नुहोस् है। जुडिसियल कन्ट्रोल ओभर, तपाईँलाई जस्तै भन्न पहिले इक्जाममा सोध्न सक्छ, what is the discretionary power, how discretionary power can be check, होइन, control, what shall be the process to control over the administrative discretion भन्दा यिनै कुराहरू, जस्तै इम्प्रोपर काम गर्नु, होइन, न्यायिक ढङ्गले काम नगर्नु, के अरे failure to follow the duty लगायतका कुराहरूले के हो त एडमिनिस्ट्रेटिभ डिस्क्रिसनका कुराहरू पर्छन्। र अर्को अब हामी त्यो अम्बुसम्यान छ तपाईँहरूको यसमा सिलेबसमा, होइन, अम्बुसम्यान भनेको यो पनि कन्सेप्ट के हो भनेदेखि सार्वजनिक अधिकारी र निकायहरूले जनताहरूलाई नै त्यो भन्न आफ्ना सेवाग्राहीहरूलाई चाहिँ अकाउन्टेबल बनाउनको लागि नै यो अम्बुसम्यानको विकास पनि, विशेष गरी यो के अरे उसमा फ्रान्समा भन्छ, पहिलो चाहिँ भन्न फ्रान्समै यसको चाहिँ विकास भएको भन्छ। यो जस्तै जस्टिस अम्बुसम्यान भनेर जस्टिस अम्बुसम्यान 1909मै, 1809मा नर्वेबाट यो सुरु भएको भन्छ, होइन। यसको यसो विकासक्रम हेर्दा र नेपालको कन्टेक्समा तपाईँ हेर्नुहोस्, यो विशेष गरी अम्बुसम्यान भन्ने बित्तिकै यो यसको डिफाइन गर्दा के भन्छ भनेदेखि who deals with specific complaint from public against injustice and maladministration. यसको है अम्बुसम्यानको कुरा है, यो के हो, किन स्थापित भएको भन्दाखेरि हु डिल्स, यो अम्बुसम्यान भनेको who deals, authority who deals with specific complaint from the public against injustice and maladministration. Administrative एजेन्सीले गरेको माल एडमिनिस्ट्रेसन, इन्जस्टिस, अन्यायको लागि विरुद्धमा उजुरी गर्ने, कम्प्लेन गर्ने एउटा अथोरिटी र निकाय, त्यो नै के हो त अम्बुसम्यानको विकास चाहिँ त्यसरी भएको छ। तिमीहरू धेरै काम गर्छौ, एडमिनिस्ट्रेटिभ अथोरिटी, तिमीहरू धेरै काम त गर्छौ, तिमीहरूले काम गर्ने सन्दर्भमा तिमीहरूले आफ्नो कामको मिसयुज गर्यौ, माल प्र्याक्टिस गर्यौ, माल एडमिनिस्ट्रेसन प्रयोग गर्यौ, अरूलाई अन्यायपूर्ण ढङ्गले कायो, त्यही हो घुस भन्न घुस माग्यो। हाम्रो कन्ट्रोल मेकानिजम के हो भने हाम्रो चाहिँ अब यो 2019कै संविधानमा 34 सालमा थपेर यो अख्तियार दुरुपयोग निवारण आयोग बनायौँ हामीले, होइन। त्यसपछि 2047को संविधान, 2063को संविधान, अहिलेको संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ल्यायौँ। यो संसारमा अहिले 100भन्दा बेसी देशहरूमा यो अम्बुसम्यानको नामबाट, विभिन्न नामबाट यो अम्बुसम्यानहरू, यही अम्बुसम्यानै भन्नुपर्छ छैन। हाम्रो नेपालको सन्दर्भमा अम्बुसम्यान भन्दा केलाई बुझ्नु पर्यो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले पब्लिकहरूबाट तिमी राज्यको भन सार्वजनिक पद धारणा गरेको कुनै व्यक्तिहरूले अख्तियारको दुरुपयोग गरेमा, भ्रष्टाचार गरेमा त्यो कम्प्लेन सुन्ने, त्यो कम्प्लेन सुनेर उसलाई के गर्ने, सजायसम्म गर्न सक्ने व्यवस्था हाम्रो अख्तियार दुरुपयोग। अहिले इन्डियामा त्यस्तो छुट्टै व्यवस्था छैन, भर्खर लोकपाल भन्ने विधेयक इन्डियामा भर्खर तल्लो के अरे ल्याएको छ, धेरै धेरै पनि भएको छैन त्यहाँ। यस्तै भन्न यो अम्बुसम्यान जस्तै अथवा यति तपाईँहरूले यहाँ धेरै यसमा म बुझिनँ, यो पनि के हो भनेदेखि जनताको सँग सुशासनसँग सम्बन्धित छ यो, होइन। प्रशासनिक निकायहरूले गर्ने कामहरू सुशासन हुनुपर्छ, सुशासन इन्स्योर गर्ने कामसँग पनि यो अम्बुसम्यान पनि हो छ। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छ, अहिले भ्रष्टाचार निवारण ऐन छ, यसको कार्यान्वयन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको छ। यसले के के विषयमा काम गर्छ भन्ने लगायतका जुन यसको अधिकार कर्तव्यका कुराहरू र यसले सुन्ने उजुरीका कुराहरू नै तपाईँहरूले विशेष यसमा छलफल गर्नुपर्छ। ठुलो कुरो चाहिँ तपाईँ कतिपय लेख्न सकिन्छ, जग्गा दर्ता गर्नुपर्नेले दर्ता गरेन, भएको लिखत सच्यायो, घुस माग्यो, होइन, त्यसपछि अकुत सम्पत्ति आर्जन गर्यो, के के कारवाही हुने भन्ने सन्दर्भमा उजुरीको कम्प्लेन मेकानिजम पनि छ, इन्भेस्टिगेसनको एउटा